नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नजिकिँदो निर्वाचन र निर्वाचनका सङ्घारमा देखिएका विभिन्न किसिमका घटना परिघटना र त्यसमाथि राजा ज्ञानेन्द्रले गएको फागुन 6 गते दिएको शुभकामना सन्देशमा राष्ट्रिय सहमति गरेर अब राष्ट्रका समस्याहरू समाधान गरेर सर्वपक्षीय सम्मेलन गर्ने र त्यसपछि बल्ल ती समाधान गरिसकेपछि निर्वाचनमा जानु उपयुक्त होला, होइन भने देश भयङ्कर दुर्घटनामा पर्न सक्छ भनेर जुन कुरा बोल्नुभयो, त्यसपछि त्यो कुराको सायदै दलहरूले जवाब फर्काएको देखिँदैन। उहाँले कसलाई अपेक्षा गर्नुभएको हो, के उत्तरको अपेक्षा गर्नुभयो, कसले बोलाइदिने हो, के हो राष्ट्रिय समस्या, यो कङ्क्रिट रूपमा आएको त छैन। तर राजा ज्ञानेन्द्रले दिएको अभिव्यक्ति र त्यो आशय बुझ्दा नेपालमा केही त्यस्ता घटनाहरू मुखरित हुने अवस्थामा छन्, यो निर्वाचन भए पनि यसले समाधान दिने छैन भन्ने जस्तो देखिन्छ र उहाँको अथवा राज संस्था परम्परागत शक्तिलाई समेट्नुपर्ने उहाँको आशय हो कि जस्तो देखिन्छ। चुनाव भए पनि यो समेटिएन, यो कुरालाई सम्बोधन गरिएन भने अर्को एउटा तुसका रूपमा रहिराख्ने र यो समाधान नहुने उहाँको आशय जस्तो देखिन्छ। यो कति सम्भव छ? त्यसपछि प्रचण्डको अभिव्यक्ति, रवि लामिछानेको अभिव्यक्ति आयो। यद्यपि सरकारको अभिव्यक्ति आएको छैन, काङ्ग्रेसको, एमालेको यसमा खुला रूपमा औपचारिक रूपमा आएको छैन र यो चुनाव भयो, राजाको कुरालाई सम्बोधन गरिएन भने के होला, अब सम्भव छ कि छैन यो सम्बोधन गर्ने? यो बिचमा जसरी चुनावी माहौल अगाडि बढेको छ, एमाले, काङ्ग्रेस, रासोपा, राप्रपाहरू एमाले अलि रक्षात्मक अवस्थामा देखिएको देखिन्छ। के होला चुनावी नतिजा? भूराजनीति त्यत्तिकै अप्ठ्यारो छ, चीन बडो ध्यानपूर्वक बसिराखेको छ आफ्ना विरुद्ध गतिविधि भए कि भनेर। यही बेला प्रधानमन्त्री सुशीला कार्की चिनिया सिमानासँग जोडिएका उत्तरी नाकातिर मुस्ताङ मुक्तिनाथ पुगेको अथवा पूर्वमा पुगेको, पूर्व पनि चीनसँग जोडिएको ताप्लेजुङको माथि पुगेको भन्ने समाचारहरू सार्वजनिक भइराखेका छन्। यस्ता कुराले के अर्थ राख्छन्? यी सम्पूर्ण विषयमा केन्द्रित भएर आज हामी चुरो कुरोको चुरो बहसमा नेकपा एमालेका पुराना नेता, वरिष्ठ वामपन्थी नेता टीकाराम ढकालसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म टीकाराम ढकाललाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
पहिलोपटक यहाँलाई आज स्टुडियोमा स्वागत गर्ने यो अवसर प्राप्त भयो मलाई। यो अवसर यहाँले पुर्याइदिनु भयो, यहाँसम्म आइदिनु भयो। यहाँलाई स्टुडियोमा स्वागत गर्न पाउँदा धेरै खुसी छु। यहाँलाई फेरि पनि हार्दिक स्वागत छ।
धन्यवाद। मैले पनि यो हेर्न मन लागेको थियो, देख्न मन लागेको थियो, नसक्ने भएको हुनाले त्यही आज चाहिँ संयोगले मिल्यो।
हजुर, मिल्यो,
राम्रो रहेछ व्यवस्थापन, ठिक लाग्यो, खुसी लाग्यो।
अब विषयवस्तुमा प्रवेश गरौँ।
हस्।
हामीले धेरै चुनाव भोगिसक्यौँ, 7वटा चुनाव भोगिसक्यौँ 48देखि। अब यहाँले त पञ्चायतका चुनाव पनि भोग्नु भएको छ। यो चुनावलाई अहिलेसम्म भएका चुनाव जस्तो सहज र सामान्य ढङ्गले कसैले लिएका छैनन्। यो चुनावका लागि चुनाव मात्रै होइन, यो चुनाव चाहिँ बडो अर्थपूर्ण छ भने त्यत्रो त्यो 64 सालमा माओवादीले क्यान्टोनमेन्टमा सेना राखेको थियो, बाहिर वाइसिएल अर्ध दस्ता बाहिरै थियो, हतियार कति उहीसँग थिए। 56 सालमा एकातिर माओवादीको हतियार अर्कोतिर राज्यको हतियार आम्ने सामने हुँदा पनि दुई चरण गरेर चुनाव गरेको। अहिलेको चुनावलाई मान्छेले सामान्य ढङ्गमा बुझेका छैनन्। यो बडो अर्थपूर्ण चुनाव छ, यो बडो भयानक चुनाव छ, यो राम्रो सङ्केत छैन है भनेर बोल्छन् क्या मान्छेहरू। तपाईँले तुलनात्मक रूपमा हेर्दा कस्तो लाग्छ तपाईँलाई र यो किन भनिराखेका छन् मान्छेहरूले, सामान्य रूपले सामान्य ढङ्गले किन लिएका छैनन्? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, अब यहाँ चाहिँ के छ भने नेपालमा एउटा त चाहिँ तिललाई पहाड गराउने हाम्रो प्रचलन छ होइन, तिललाई पहाड गराइदिने।
हजुर।
अब चुनाव चाहिँ यो चुनावले निकास दिन्न भन्न सकियो, चुनाव बेस गरी असामान्य जो भनेर व्याख्या गर्नु त परेन कि, किनभने म जान्ने भएपछि एक वर्ष चुनाव पनि भयो, एक वर्ष दुई वर्ष नि भयो, ट्राई गर्दै रह्यो कि राजा महेन्द्रले निर्दलीय चुनाव।
एक वर्ष हजुर।
मैले यो 15 सालको चुनाव त अलिअलि केटाकेटीमा देखियो, हल्ला मात्रै सुनियो होइन, गीत गाउँदै हिँड्थ्यौँ क्या हामी, धानको बाला लरी लरी सयल परी परी तिमीलाई हामीलाई सुख हुन्छ यसै गरी गरी भनेर त्यो धानको बालाको प्रचार गरेको सुनियो। अनि धान कुटेर कनिका लाटीलाई सौला चामल काङ्ग्रेस पार्टीलाई भन्ने गीत गाउँथे हामी केटाकेटी, त्यो गीत गाउँदै हिँड्थ्यौँ, चुनावको प्रचार त्यसरी गर्दा रहेछन् त्यतिखेर।
ए, चुनावको प्रचार।
अब हामीलाई त के थाहा र, गीत गाएको रमाइलो, अनि तिनै गीत गाउने, अनि त्यस्तो गरेर चाहिँ हिँडेको मात्रै ज्ञान छ मलाई, अरू त चुनावमा त्यति ठुलो ज्ञान छैन।
हजुर।
तर त्यसपछि जब राजा महेन्द्रले कु गरे भनौँ, कु भनिन्छ के अरे होइन, कु गरेपछि उनले चाहिँ 20 सालपछि 1 वर्ष गराए, 2 वर्ष गराए, अनि 3 वर्ष गराए, 4 वर्ष गराए।
हजुर।
32 सालसम्म 4 वर्ष थियो, 28बाट 32सम्म 4 वर्ष थियो। 32 सालबाट एकैचोटि 5 वर्ष गराएको थिए। त्यतिखेर के भयो भन्दा बिचमा 36 सालको घटना घट्यो कि जनमत सङ्ग्रह भयो, के के भयो र त्यो 1-2 वर्ष पर सरो
त्यो चाहिँ राजा वीरेन्द्रले
राजा वीरेन्द्रका पाला। त्यसपछि 43 सालमा फेरि चुनाव भयो राष्ट्रिय पञ्चायतको।
राष्ट्रिय पञ्चायतको
त्यतिखेर चाहिँ काङ्ग्रेस कम्युनिस्टहरू अलिकति त्यो भित्र गए, यसलाई भनौँ हस्तक्षेप भनौँ कि पेनिट्रेसन जनपक्षीय भनेर यिनीहरू गए कम्युनिस्टहरू, माले, खास गरिकन त्यतिखेर माले पार्टी।
प्रगतिशील उम्मेदवारको नाममा होइन, ए जनपक्षीय। हजुर।
अनि तपाईँको चाहिँ नेपाली काङ्ग्रेसका नि केही मान्छेहरूले भाग लिए। जस्तै 38 सालमा पनि 38 भन्ने छ, काशीनाथ गौतमहरू, विपिन कोइरालाहरू, यिनीहरू चाहिँ मान्छेहरू, बखान सिंह गुरुङहरू होइन, काङ्ग्रेसका मान्छेहरू पनि चुनावमा जाँदाखेरि तिनीहरू पञ्चायतमा पसे भनेर चाहिँ 38 ग्रुप भनिन्थ्यो।
हजुर
38 सालकै 39 सालको चुनाव होइन। त्यसरी चुनाव हेर्दै आइयो। अब 48 सालदेखि त तपाईँले आफै भन्नुहोस् 7वटा तपाईँहरूले नि बेहोर्नुभयो होइन, मैले त त्योभन्दा पहिला नै 7वटा बेहोरेँ भन्नु हो त।
हजुर हजुर हजुर
तर चुनावका बेला जहिले पनि गडाङगुडुङ हुने, मान्छे कुटिने, पिटिने, हात काटिने, खुट्टा काटिने, भाँचिने, यी त सामान्य कुरा हुन् कि केही ठुलो कुरो होइन। यहाँ अहिले मान्छेले झन्डा च्याते, झन्डा जलाए, झन्डा पिसाब गरे भनेर चाहिँ यहाँ मेरा न बाबै गर्छन् होइन।
हजुर
वीरेन्द्रको शालिगमाथि चढेर चाहिँ गर्ने त्यो अपराध चाहिँ त्यो नगर्न पर्थ्यो।
हजुर।
अब झन्डा जलाउने, पुतला जलाउने यिनी कुराहरू हुने गर्थे होइन।
अब उम्मेदवारै मारेका छन् 56 सालमा रुकुममा यदु गौतमले।
यदु गौतमलाई मारे, अन्त पनि धेरै मान्छेहरू मरेकै छन्, उम्मेदवार पनि मरेर चुनाव रोकिएका हुन्छन् त्यो क्षेत्रमा।
हजुर।
त्यसपछि हजुरको चाहिँ अङ्गभङ्ग हुने, घाइते हुने।
यो झन्डा जलाउने भन्ने त सामान्य भइगयो नि।
अनि तपाईँको चाहिँ उहाँ के त्यो के अरे उहाँ मतदान केन्द्रबाट सदरमुकाममा बाकस आएको छैन, यता घोषणा भइसक्यो चुनावका।
ए त्यस्तो पनि थियो है,
त्यस्तो पर्वतमा मैले देखेको छु, बागलुङमा देखेको छु, म्याग्दीको शिखघारातिर आएर चाहिँ बाकस आएन, मतपेटिका उतै बाटामा छ।
मतपेटिका आउँदैछ।
अब त्यतिखेर त हिँडेर आउनुपर्ने टाढाका मान्छेहरू होइन, शिखघाराको मतपेटिका आउँदैछ, यतातिर भीमप्रसाद गौचनको घोषणा भयो होइन।
अनि त्यो कसरी हुन्छ त त्यस्तो?
त्यो त सिडिओले अञ्चलाधीशले अब गरेपछि फलानालाई जिताउने भनेपछि जिताउने, बुझ्नु त। त्यही भएको हुनाले अहिले चाहिँ यो अहिलेको सरकार त बालेनको सरकार हो।
बाफ्रे,
बालेन सरकार जसरी पनि जिताउने भन्ने त्यही सम्झेर मान्छेले भन्छन् कि पञ्चायतका पालाको सम्झेर होइन।
हुन्छ त अब आजको दिनमा त्यो सम्भव छ त? हिजो पञ्चायतमा त तपाईँको मतपेटिका नआउँदै मत घोषणा गरेको, उम्मेदवारले विजय घोषणा गरेको तपाईँले।
त्यो एकदम अब एकदम भोट थोरै ल्याएकालाई बढी बढाएर गणनामा त्यत्तिकै गनेर हाम्रै जिल्ला नि हेरियो होइन।
अहिले गणतन्त्र आएपछि पनि सिराहामा प्रचण्डलाई बत्ती निभाएर जिताएको चर्चा चलेकै हो होइन, कति दिन बेला
हो जिताएको छ छ छ छ छ। विजय गच्छेदारलाई त भगवती चौधरीलाई शहीद बनाएर विजय गच्छेदारलाई घोषणा गरियो, त्यहाँ
त्यहाँ घोषणा गरेकै हो। अनि यता रेणु दाहालकोमा चाहिँ मतपत्र चपाएकै हुन्, देवी गेवालीले हार्दा हराइयो।
चबाएर देवी ज्ञानीलाई त्यो हराइयो। यतातिर चाहिँ लीलानाथ श्रेष्ठलाई हराएर प्रचण्डलाई जिताइयो। यिनी आफूले गर्दाखेरि त्यो राम्रो हुने, सभ्य हुने, अर्काले गर्दा नहुने, यो नेपाली एउटा प्रवृत्ति हो, चरित्र हो कि। जस्तै अस्ति कता कुरले चाहिँ मान्थेँ मैले प्रचण्डजी पनि होइन। अनि तपाईँको चाहिँ यो नेपाली क्रान्तिले हुत्याइएका मिल्काइएका मान्छेहरू ज्ञानेन्द्रलाई सम्बोधन गर्न खोजेको त्यहाँ हो होइन।
राजा ज्ञानेन्द्रलाई अभिव्यक्ति मिल्काइएका मान्छेहरू।
मिल्काइएका मान्छे भन्ने अस्तिको भदौ 23 र 24 को आन्दोलनले त प्रचण्डलाई त मिल्काएको हो होइन। त्यसो भन्ने भने त यिनी पनि त आउनु भएन कि चुनाव लड्न त भएन। अब केपी ओलीले आफू प्रधानमन्त्री हुँदाखेरि त्यो अमेरिकी ब्यान्ड बाजालाई चाहिँ पुरस्कार गरे भन्छन् होइन। अब त्यो आर्मीले भन्छ है, अब मैले त ख्याल गरिनँ।
हो भिडियो छ स्वयं प्रचण्डको केपी ओलीको, अब केपी ओलीकै पालादेखि रहेछ अमेरिकन आर्मीले ब्यान्ड बाजासहित बुट बजारेर यहाँ कवाज खेल्यो।
त्यही त त्यतिखेर उनलाई केही भएन होइन।
अहिले बडो चाहिँ राष्ट्रवादी भएको छन्।
माधव नेपालका पाला पनि आएको रहेछ आर्मीको भनाइअनुसार है। अनि तपाईँको चाहिँ यो आउने जाने भइरहेछ होइन, यहाँका नि गएछन्। अनि अब त्यो तपाईँको अहिले चाहिँ मेरा न बाबै बुट बजाएर भनेर कतै कतै गरे खाने मान्छे गर्नलाई। तर यो बेलामा आर्मीले बुद्धि पुर्याउनु पर्थ्यो होइन। निर्वाचन आयोगले पनि, निर्वाचन आयोगको मान्छेको नि अयोग्यता देखियो।
हजुर
निर्वाचन आयोगले आफै वक्तव्य दिएको देखेँ कि मैले, म पनि त्यहीँ थिएँ, म पनि गएको थिएँ, यो सामान्य प्रक्रिया हो भने।
हो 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 हो
अन्त आचार संहिता लाउने, त्यहाँ नलाउने हुन्छ र? यो बेला चुनाव भएका बेला त बोर्डर सिल गरिन्छ नि त। अब चाइनाको बोर्डर, भारतको बोर्डर नै सिल हुन्छन् कि। अब यो मेरो ख्यालमा 18 गतेबाट हुने होला होइन, मौन अवधि सुरु हुँदाखेरि।
मौन अवधि सुरु भएपछि।
किन भन्दा यो बेलामा विदेशी मान्छेहरूको आवत जावत चलखेल गर्न दिन हुन्न। त्यो निर्वाचन आयोग पनि किन भन्दा राजनीतिले ध्वस्त गरेका खरिद बिक्री पैसा खुवाएर आएका हुनाले उनीहरूलाई पनि कहाँबाट पैसा आएछ त्यो त्यही नुनको सोझो गर्नै पर्छ। यो लाज मान्न परेन, लुकाउन परेन क्या अब तपाईँको। किन भन्दा नेपालका सबै चाहिँ यहाँका राजदूतको पद बिक्रीमा छ, सांसदको पद बिक्रीमा छ, होइन तपाईँको आयोगका मान्छेहरूको पद बिक्रीमा छ। सबै मान्छे अब सांसदको टिकट लिने पनि पैसा तिरेर लिने हो, तल गएर फेरि जनतासँग भोट माग्दा नि पैसा तिरेर ल्याउने हो, अनि यहाँ आएर फेरि मन्त्री खानु पऱ्यो भने पैसा तिर्ने हो।
हो।
यिनलाई नि पीडा छ कि यो 79 सालमा चुनाव जितेकाहरू पनि पीडित छन्, त्यो ऋण तिर्न पाएको छैनन्, यहाँ संसद विघटन भइसक्यो होइन।
हजुर।
त्यसमा यो बढी बढाइ चढाइ गर्ने चलन पनि छ नेपालको। भित्री रहस्य त के थाहा हुन्छ त? त्यो भदौ 23 गते त्यो घटना घट्छ भन्ने कुरो यहाँ नेपालको यहाँ यो के कान यो घुस तलब खाएर बस्ने मान्छेहरू छन् के अरे, हामी विशेष प्रहरी भन्ने, बिना विभागीय भन्ने होइन, जासुस भन्ने, जासुसलाई महिनामा पचासौँ लाख रुपियाँ खर्च गर्ने सरकारले कहीँ बदम बेच्नेलाई पनि जासुस गराएर राखेको हुन्छ, कहीँ बाल काट्नेलाई जासुस गराएर राखेको हुन्छ होइन।
हो।
हामीले सुनेको है हिजो। कैयौँ शिक्षकहरूलाई पनि जासुस गराउँथ्यो पहिला पहिला पञ्चायतका पाला। मैले अघि एउटा अङ्का नि भनेको छु होइन।
हो, नामै भनिदिनु भएको थियो।
हामीलाई साथीहरूले चाहिँ जोगाउँथे क्या तिनीहरूले हामीलाई, हेर है यस्तो छ नीति, तिमीहरू चाहिँ जोग्य हो है भन्थे होइन। अब त्यो तपाईँको चाहिँ माया लाग्नेलाई नलाग्नेलाई पोल्थे होला होइन। हाम्रो त्याग देखेर त्यसो गर्थे। त्यसो भएर यो चाहिँ बेकारका कुरा हुन्। आफूले गर्दाखेरि त्यही ठिक हो नि, अर्काले गर्दाखेरि बेठिक हो नि, नेतृत्व त्यही हो। अस्ति चाहिँ अन्त आगो लाउँदा राप्रपाका मान्छे 50% मान्छे थिए, त्यो ठिक भयो जलाउँदा। हिजो चाहिँ शालिगमाथि चढ्दाखेरि ध्यान आकर्षण भयो अरे उनीहरूको, भन्नु त वीरेन्द्रको। त्यसो भएर त्यो चढ्न हुन्थेन, त्यो गल्ती गरेकै हो, त्यो सिकाएको फेरि यिनै पुराना नेताहरूले हो होइन। अब वृक्षारोपण गर्दाखेरि पञ्चहरूले, काङ्ग्रेसले चाहिँ त्यो बिपी जयन्तीका दिन वृक्षारोपण गर्दाखेरि रुख उखलेर फालिदिन्थ्यो कि। अन्त वृक्षारोपण कार्यक्रम हुन्थ्यो हेर्नुहोस् होइन, अनि वृक्षारोपण गर्दाखेरि उखलेर फाल्थ्यो। अझै वृक्षारोपण काङ्ग्रेसले रोपेका बिरुवा जुन खाली चौर नाङ्गा चौरमा एउटा सम्झनाको लागि वृक्षारोपण गर्ने चलन हुन्थ्यो कि पुष्पलालको स्मृति अहिले पनि गर्छन्।
वृक्षारोपणको दिन? ए हो, अहिले पनि गर्छन् कहिलेकाहीँ।
6 गते पुष्पलालको पर्छ, के अरे 7 गते, 6 गते बिपीको पर्छ साउनमा होइन। त्यो दिन वृक्षारोपण गर्ने कार्यकर्ता परिचालन गर्ने मोबिलाइज गर्ने हो कि त्यो उखलेर फाल्यो नि, धेरै ठाउँ उखलेर फाल्थ्यो कि पञ्चायतले।
अनि त्यो पनि ओखेलेर फाल्ने।
तिनीहरूले सिकाएका कुरा हुन्। पछि फेरि कम्युनिस्टहरूले पनि त्यही सिकाए, काङ्ग्रेसले पनि त्यही सिकाए, अर्काले गरेको अर्काले विरोधै गर्नुपर्ने, अनि गाली पुराण गर्न सिकाए। अहिले अब यो रवि लामिछानेलाई गाली पुराणबाट चाहिँ पिएचडी गरेको भन्छन्, यो सिकाएको त हिजो काङ्ग्रेस कम्युनिस्टहरूले जो होइन।
यो बढी चाहिँ अलिकति कम्युनिस्टहरूमा यो गाली गलौज र मौसमी राष्ट्रवाद चाहिँ अलिक बढी चाहिँ किन होला यो?
मतलब नेपालको चाहिँ मैले बुझेको, मैले भोगेको चरित्र हेर्दाखेरि मेरो पालाको काङ्ग्रेस झुट बोल्नमा एक नम्बर सिपालु, कम्युनिस्टहरू गाली गर्नमा एक नम्बर सिपालु है, यही थियो के।
हजुर। सत्य त यही हो नि।
किनभने 46 सालमा मैले एउटा तपाईँलाई सानो रोचक कथा सुनाउँछु। 46 सालको जुन आन्दोलन थियो, जनआन्दोलन, हामी 46 सालमा फाउन 7 गतेबाट आन्दोलन सुरु गरेको हो कि चैत 26 गतेसम्म त गरियो आन्दोलन होइन।
हजुर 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 हजुर
त्यतिखेर पदमलाल पुन भन्ने एकजना हाम्रो भेगका नेपाली काङ्ग्रेसको तर्फबाट नेता, म वाम मोर्चाको नेता जिल्लाको, हामी हाम्रो भेगमा त, हाम्रो भेग त पुरै मगरहरूको एरिया अलि धेरै थियो होइन, अनि ठकुरीहरू थिए, नेवार बस्ती थिए, त्यहाँ बाहुन बस्ती थिए, अलि आन्दोलन उठ्यो थिएन।
हजुर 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 हजुर।
अनि यो आन्दोलनलाई कसरी उठाउने होला भनेर चाहिँ हामीले कुराकानी गऱ्यौँ। गरेको उताबाट त आयो कि त्यो दुईजना मात्रै बसेका थियौँ हामी, खोज्दै खोज्दै आएछन् हामी, हाम्रो भेगका मान्छेहरूको आन्दोलनकारी हामीलाई खोज्दै आउँदाखेरि अनि राजाले एउटा काँक्राको 6 लाखमा खाए भनेर भनिदिन पऱ्यो भने कि भन्नु त,
राजाले एउटा काँक्रो 6 लाखमा खाए, त्यो भनिदिनु पर्यो भने चाहिँ को?
6 लाखमा खाए त्यो बेलाका काङ्ग्रेसका नेताहरू हेर्नुहोस् है। अनि कम्युनिस्ट पनि सँगै आएको थिए, फेरि वाममोर्चाका पनि सँगै आएको थिए। उनीहरूले पम्फादेवी ठकुरीका नाममा उहाँ 4 खरब छ उहाँ स्विजरल्यान्डको ब्याङ्कमा भनेर भन्न पऱ्यो भने, अन्त 6 लाखको काँक्रो खायो भनेर कसरी भन्ने भन्दा हामी तर्क गऱ्यौँ कि त्यहाँ। राजा मुस्ताङ घुम्न गएछ, मुस्ताङ घुम्न जाँदा राति उसलाई काँक्रो खान मन लागेछ, काँक्रो खान मन लाग्दा अनि काँक्रो मुस्ताङमा पाइने कुरो भएन, चैतको महिना हेलिकप्टर लिएर नेपालभरि अधिराज्य घुम्दा कैलाली हो कहाँ जाँदाखेरि एउटा अफ सिजनको काँक्रो चाहिँ भेटाएर लिएर आउँदा त्यसको मूल्य 6 लाख पऱ्यो।
6 लाख काङ्ग्रेसी
यस्ता झुटा कुरा भन्न काङ्ग्रेस खपिस हेर्नुहोस् होइन। अनि तपाईँको चाहिँ उसले सरल राजनीति भन्दा सिके प्रसाई, तपाईँले त त्यो पढ्नु पाउनु भएन होइन, अलिक केटाकेटी हुनुभयो।
हजुर हजुर।
आजको सरल राजनीति भनेर सिके प्रसाईले लेखे कि झापाका एउटा काङ्ग्रेसका नेता। उनले के गरे भने कम्युनिस्ट भएपछि अनि दुलै भन्न पाइन्न, आफ्नो सम्पत्ति भन्न पाइन्न, धर्म मान्न पाइन्न भनेर सरल राजनीति भन्ने गाउँले भाषामा बुझिने गरी उनले यस्ता लेखिदिए। त्यो झुटो बोलेर जति चाहिँ 60 वर्षमा गोली हान्छ त्यो जम्मै उत्तर दिँदा दिँदै हैरान हुन्थ्यो क्या त्यहाँ। अनि कम्युनिस्टहरूले पनि त्यही भन्ने, पम्फादेवी ठकुरिया नाममा चाहिँ यति छ, यति 4 बिहा जगाएर 3 तोला सुन पुग्छ एकजनालाई, त्यो ल्याएर बाँड्ने हो भने भन्ने। अब यस्तै यस्तै गरेर हिजो सिकाएको हुनाले अहिले चाहिँ रवि लामिछानेको टोली, बालेनको टोली पनि त्यही अब अहिले प्रविधिले गर्दा साइबरमा गए, साइबरमै नगए भौतिक रूपमा नि गरे नि त। जस्तै सहकारीको मुद्दा लायो रविलाई, तिनको त यो एक वर्ष त जुलुसको जुलुस, जुलुसको जुलुस, हस्ताक्षर सङ्कलन के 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 होइन, पैसा नै उठाए, त्यही मौकामा कमाउनेले नि कमाए, खानेले नि खाए होइन।
पैसा पनि उठाए।
अनि त्यो अब सुशासनका कुरा गर्छन्, काम त्यस्तो गर्छन् होइन। अब हाम्रो माधव नेपाल भन्नुहोस् न, सुशासनका कुरा गर्ने, अब 35 लाख रुपियाँ धरोटी राखेर मुद्दा लडे खान्, त्यो चुनावमा लड्न हुन्थेन नि उनी।
अब उनले त मेरो यो अन्तिम भनेर माधव नेपालले के बार्गेनिङ हो कि घोडाबाट आँसु चोवा हुन् कि सिम्पेथी लिन खोजे हुन् कि अब मेरो सक्रिय राजनीति यो अन्तिम हो भनेर भनिरहेछन् माधव।
होइन तपाईँको यो अन्तिमै हो कि अब उनी त उठ्नै पाउँदैनन्। अलि निर्वाचन आयोगले ध्यान दिने हो भने उठ्नै पाउँथेनन्,
उठ्यो भने अब शपथ गर्नै गाह्रो जस्तो छ।
पाउँदैनन् नि, पाउँदैनन्। अब उनले आफूलाई बहुत शानदार, म ऊ हुँ, सादगी नेता हुँ भन्छन्, म नेता हुँ भन्छन्, उनका वरिपरि आसेपासेकाले हो भन्छन्।
अपमान भयो भन्छन्।
अनि वरिपरि आसेपासेले पनि एकदम माधव नेपाल जस्तो अहिले समकालीन नेतृत्वमा कोही छैन भन्छन् होइन। तर माधव नेपाल असल भएको भए त, साधकी भएको भए, तिनी चाहिँ स्वच्छ छविको भएको भए त 15 वर्ष पार्टीको महासचिव भएका मान्छे त्यो पार्टी तोडफोड गरेर राष्ट्रवादीहरूलाई सबैलाई लखेटेर किनारा लाएर होइन, पुरा दलाल जम्मा गरेर त्यस्तो गर्ने थिएनन्। अनि ल भइहाल्यो, पार्टी फोड्ने थिएनन्। गणेशमान जस्ता मान्छेहरू अलग हुन सके, कृष्णप्रसाद भट्टराईहरू अलग बस्न सके, जगन्नाथहरू अलग बस्न सके, हाम्रै मनमोहनहरू त्यति लामो समय तक अलग बस्न सके होइन, निर्मल लामाहरू अलग बस्न सके।
पार्टी त फुटाएन नि।
यिनी माधव नेपाल सक्दैन थियो र? अलग बसे भए कति राम्रो भाउ आउँथ्यो। अहिले खोजी खोजी ल्याएर पार्टी अध्यक्ष गराउँथे होइन।
हो हो।
अनि तपाईँको त्यही पछि पनि त्यही पार्टीभित्र पनि फेरि झलनाथलाई हान्ने, कसलाई हान्ने, कसलाई हान्ने, त्यो हान्ने त बाइन लागेको थियो नि। अहिले लगेर फेरि पार्टी उनले प्रचण्डलाई बुझाए कि प्रचण्डले माधव नेपाललाई बुझाए होइन?
यो के हो खासमा यहाँ माधव नेपालको स्वार्थ अथवा प्रचण्डको त स्वार्थ होला, माधव नेपालको स्वार्थ चाहिँ केपी ओलीले देखाइदिनका लागि यिनले यो जोखिम मोले कि 15 वर्ष महासचिव भएको मान्छे गिरिजाप्रसाद कोइरालासँगको आम्ने सामने हुन् नि त ती त होइन र। त्यो बेलाको राजनीतिमा गिरिजाप्रसाद कोइरालाको विकल्पमा माधव नेपाल थिए, काङ्ग्रेसको विकल्पमा एमाले, गिरिजाको विकल्प माधव नेपाल, त्यस्तो मान्छे हो नि त।
हो त लिडर हो नि नेपालको।
आज त्यत्रो नेतृत्व गरेको मदन भण्डारीको अभावमा नेतृत्व गरेको माधव नेपाल बिचरा आफ्नो क्षेत्रबाट अरू क्षेत्रमा जाने अवस्थामा छैनन्, त्यहीँ बसेर आफ्नो क्षेत्रको लागि मरिहत्ते गरेर मरिरहेछन्। देशव्यापी हिँड्नुपर्ने माधव नेपाल चुनावको बेला यो स्थितिमा किन पुगे माधव
अब यस्तो छ, अब यिनीहरूको पहिल्यैदेखिको चाहिँ तपाईँको उ रहेछ क्या, तपाईँको कुरो त खुल्दै जान्छ नि, खुल्दै गयो नि। कम्युनिस्ट पार्टी ध्वस्त गर्ने यिनीहरूको योजना हो।
माधव नेपालको?
माधव नेपाल लगायत अब जति छ त्यहाँ अरू सबैले चाहिँ वृद्ध क्लब भन्छन्, मैले भ्रष्ट क्लब भन्छु क्या त्यसलाई। भ्रष्टाचारी जति सबै एकै ठाउँ जम्मा भएर त्यहाँ बसे होइन, मेन मेन मान्छेहरू कि मेन मेन भएपछि त अरू त वरिपरिका दाखला त के भयो र त्यहाँ क्लब हालिदिन्छन्, खाने हो होइन। अब तपाईँको चाहिँ हिजो कता एउटा ऊ देखेको थिएँ मैले, यो पूर्व पश्चिम राजमार्गको र यता पोखरा मुगलिन राजमार्गको चाहिँ पैसो माधव नेपाललाई बुझाउनुपर्छ भनेर त्यहाँको त एकजना चाहिँ चुडानाथ ढकाल भन्ने त्यो प्रोजेक्ट म्यानेजरले मागेको भिडियो चाहिँ अहिले आछ के, त्यो बाहिर भाइरल भइसकेको छ हेर्नुहोस् है। त्यसो भएर यिनीहरू असल नेता भएको भए त यस्तो हुने नै थिएन देश। अब यो केपी ओली र वामदेव माधव नेपाल चाहिँ एमाले खाने जिम्मा लिएर ठेक्का लिएर बसेका। अब प्रचण्डले त यो माओवादी आन्दोलन त आफू सत्तामा जानलाई गरेका हुन्। अहिले पनि हेर्नुहोस् न, आफू पनि बुहारी पनि छोरी पनि तिनटैलाई चाहिँ अरूमाथि गम्भीर उठाउने।
अनि अरूमाथि प्रश्न फेरि गम्भीर उठाउने, फेरि
त्यसपछि गएर अनि कम्युनिस्ट एकता भन्ने र के अरे त्यो के हाम्रो त्यो चौधरीको दुलै के रेशम चौधरीको दुलै के श्रेष्ठ अरे रञ्जिता श्रेष्ठ पनि त्यही पार्टी।
रेशम चौधरीको रञ्जिता श्रेष्ठ
उसलाई पनि मगाएको थिए, अझ उपेन्द्र यादवलाई पनि त्यहीँ बोलाएको थिए, जनमतलाई पनि त्यहीँ बोलाएको थिए होइन।
अनि कम्युनिस्ट एकता भन्छन्।
उनीहरू नटेरेर उनीहरू लात हानेर नआएर हो भन्ने कम्युनिस्ट एकता
हिजो मात्रै पनि किर्तिपुरका पूर्व मेयर नेकपा एमालेका नेताहरूलाई प्रवेश गराउँदै अब ढिलोमा चाँडोको कुरा हो, एमाले पनि यसैमा समाहित भएर कम्युनिस्ट एकताको प्रक्रियामा हामी छौँ भनेर प्रचण्डले भनिरहेको थिए। नेपालमा अब कम्युनिस्ट एकता अथवा कम्युनिस्ट पार्टी सान्दर्भिकता देख्नुहुन्छ तपाईँले?
होइन। त्यहाँ जालान् भ्रष्टाचार मुद्दा लगाएका जति जालान्।
होइन, जे भने पनि अब मान्छेले विश्वास गर्ने ठाउँ छ र।
कहाँ कम्युनिस्ट एकता भएको भए त्यस्तो विचार हुन्छ, एजेन्डा हुन्छ, सिद्धान्त हुन्छ नि त। त्यस्तो हो त्यो त हुँदै हुन्न नि। आफू सत्ता जसरी पनि जान पऱ्यो। सत्ता जानलाई अब प्रचण्डले चाहिँ त्यो एकजना शहीद दुइटै बाबामा मरेर छन् होइन, त उसको चाहिँ छोरी हो कि छोरो के उठेको ठाउँमा गएर न्यु खोजी गएर त सुरक्षित खोज्दै जाँदा त्यहाँ भेटाए होइन।
सन्दीप पुन कि के भन्ने उठेको छ। आज प्रचण्ड त्यो प्रधानमन्त्री भइसकेका मान्छेको नाटक हेर्नु त, कहिले जनताको घरमा बसेर सँगै खान्छु भनेर जुत्तैसँग भित्र बसेको छ, कहिले के खाएको छ, कहिले के, त्यो हैसियतमा पुगे नेताले गर्ने यही हो भनेको।
उनी बाहिर बसेर उनले तपाईँको चाहिँ म कम्युनिस्ट एकतातिर लाग्छु, म अब प्रधानमन्त्री हुन्न भनेको भए धेरै मान्छे आकर्षित हुन्थ्यो कि त्यो पार्टी एकताले।
तपाईँले भने जस्तो छोरीले नि टिकट दिएको छ, बुहारीले नि टिकट दिएको छ, आफू पनि टिकट ल्याएको।
आफूले पनि पाएको छ, भाइ उता राष्ट्रिय सभामा अध्यक्ष छ, उता ऊ छ, उता ऊ छ, तिनको अनि आसेपासे सबै। अब त्यसले गर्दाखेरि पुराना उनीसित 40-45 वर्ष सङ्गत गरेका हरिबोल गजुरेलहरू आज कारबाही खाएर बसेका छन्। उसले
कुलप्रसाद केसी सोनाम त्यही मुख्यमन्त्री भएका
त्यत्रो चाहिँ त्यो बेलाको आन्दोलनको कमान्डर होइन भएका मान्छे, अब अर्थमन्त्री भएको जनार्दन शर्माहरू आज बाहिर गएछन् होइन।
अनि मुख्यमन्त्री भइसकेका मान्छे हेर्नुहोस् त। विप्लव आज प्रचण्डले मैले यहाँ 2 करोड रुपियाँ र 6 किलो सुन जिम्मा लाएर गएको, कहाँ गयो सुन भनेर रोल्पामा गएर विप्लवले प्रचण्डमाथि प्रश्न उठाइरहेछन्।
होइन, उठाउँछन्। अब यो गोपाल किराँतीले पहिला उठाउँथे, उनी त्यतै आएर चुप लाए होइन।
अब उनी चुप भइसक्यो।
उनले 7 किलो सुन र त्यो शक्ति बस्नेत मार्फत पठाएको उनलाई, यिनलाई चाहिँ 7 किलो, उसलाई 15 किलो कति भन्थे है उनले।
देवेन्द्र पौडेल र अनि चुपचाप छन् अहिले।
उनी चुपचाप छन्। खैर जेसुकै भओस्, नेपाली
होइन, कम्युनिस्ट चरित्र किन यस्तो भयो नेताहरूको भन्ने कुरो हो कि
यसैले गर्दाखेरि यो विश्वविद्यालयमा जुन हामीले पढेको विश्वविद्यालय हो, यसले गर्दा कम्युनिस्ट विश्वविद्यालय, काङ्ग्रेस विश्वविद्यालयमा झुट बोल्न सिकाउने, गाली गर्न सिकाउने, अनि त्यतिखेर अनि यसो यसो मिले चाट्ने, यसो नमिले काट्ने, त्यस्तो चाहिँ भएको हुनाले अहिले अब त्यसैको बाइप्रोडक्ट अहिले रवि लामिछानेहरू आए, एकदम विकल्प हो।
कम्युनिस्ट विश्वविद्यालय, कम्युनिस्ट विश्वविद्यालयमा गाली गर्न सिकाउने, गद्दार दलाल भन्ने बाहेक अर्को हुन्न त्यहाँ। काट्ने हो यिनीहरूको विकल्पमा आएको राष्ट्रिय विकल्प होइन। होइन, विकल्प भन्नाले अब काङ्ग्रेस र एमाले अथवा कम्युनिस्टले, काङ्ग्रेस कम्युनिस्टले देश बर्बाद पारे, अब यो देश सम्हाल्ने, विकास गर्ने, समृद्ध बनाउने, विदेशीका नेपालीलाई स्वदेश फर्काउने, बाँझो रहेको जग्गा जमिनलाई चाहिँ हराभरा बनाउने, भ्रष्टाचारीलाई नियन्त्रण गर्ने, त्यो भनेर आयो नि, त्यो विकल्प होइन यिनीहरू।
होइन, त्यो त त्यसैको विकल्प हो कि। जस्तै झुट बोल्ने काङ्ग्रेसको विकल्प, झुट बोल्ने 12 लाख मान्छेलाई रोजगारी सिर्जना गर्छु भन्ने, भएका जति ध्वस्त गरेर औद्योगिक प्रतिष्ठान जति जलाउँदै हिँड्ने होइन। अनि तपाईँको चाहिँ उता कम्युनिस्टहरूको गाली पुराणबाट गाली गरेर सिक्ने ल्याउने, अनि त्यो कृषि क्रान्ति कम्युनिस्टहरूको चोरेर ल्याउने, के को विकल्प? बाइप्रोडक्ट हुन् यिनीहरू, विकल्प त हुनै सक्दैनन्। विकल्प हुनको लागि त एजेन्डा चाहियो, सिद्धान्त चाहियो। त्यो अस्ति राजाले यसो वक्तव्य दिएको होइन, अब आतुरी भइसक्यो, त्यो भित्रको उकुस मुकुस हुन्छ कि मान्छेलाई भोटबाट दिने भनेपछि अब त यो सनातनी धर्म मान्छेमाथि त हमला हो नि त।
रोडबाट दिने कि भोटबाट दिने जवाब भन्नु।
ल राजामाथि हमला भएन ल एकछिन मानव, राजा भनेको त एउटा सभ्यताको प्रतीक हो नि त। हामीले मौकामा राजालाई गाली मात्रै गर्ने सिकेको हुनाले राजा फाल्दा ठुलो भइन्छ भनियो। हिजो पृथ्वीनारायण शाहलाई चाहिँ तपाईँको गाली गर्ने सिकाइयो होइन, अनि त्यही गाली गर्दै बसियो। महेन्द्रलाई गाली गरियो। अब ती नपढेका महेन्द्र पृथ्वीनारायण शाहले देशलाई यत्रो योगदान दिए, पढेको बाबुराम भट्टराईले के गर्यो? यस्ता सिकाएर हिँड्यो होइन, बुझ्नु त। त्यसो भएर यहाँ पढेको भन्ने मान्छे पनि काम छैन कि। मलाई अस्ति कसले सुनाउँदै थियो, इन्जिनियरहरू, डाक्टरहरू, कलाकारहरू, के जम्मै क्षेत्रका मान्छे रासोपामा गए भन्छ। अझ 2 महिना ढिलो चुनाव हुने हो भने 21 सिट आउँदैन क्या रासोपाको, हेर्नुहोस्, बुझ्नु त।
भन्नुको मतलब
मतलब यो त घट्दै जान्छ, खुल्दै जान्छ नि कुरा त, नतिजा खुल्दै जान्छ। जस्तै जेल किन तोडेका हुन् होइन, अदालत किन जलाएका हुन्, तिनी जलाएका जति मान्छे 20-30 जनाले अहिले टिकट पाएछन्, पास्टरहरूले पाएछन् होइन, ती सबै कुरा त खुल्दै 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 गयो नि। अहिले त तातो हाप र राप छ यतापट्टिकाले बदमासी गरेर भ्रष्टाचार गरेर होइन बिजोग गरेको हुनाले मान्छे चाहिँ त्यो बाइप्रोडक्टमा तिनीहरूलाई माने छन्, उनीहरूले गर्छ।
भनेको विकल्प होइन, बाई प्रडक्ट हो।
विकल्प त हुनै हुन्न कि, बाइप्रोडक्ट हो, विकल्प त हुँदै होइन यो त, हेर्नुहोस् होइन।
अब जस्तो यो विकल्प बाई प्रडक्ट तपाईँले भनेको कुरामा अझ हामी मेन छलफल गरौँला। यहाँ कुरो कहाँनिर रह्यो भने अलिकति काङ्ग्रेस र कम्युनिस्टकै चरित्र अझै मलाई कुरा गर्न मन लाग्यो। काङ्ग्रेसहरू झुट बोल्न, कम्युनिस्टहरू गाली गर्न भन्नुभयो नि।
झुट बोल्न
अब काङ्ग्रेस र कम्युनिस्टमा फरक चाहिँ के छ त? यहाँनिर पार्टीको नाम र अनुहार बाहेक केही फरक छैन नि है।
होइन, सिद्धान्तमा फरकै भएन कि, केही भएन। जस्तै अहिले पनि गगनले एकदम राम्रो गरे छन्। गगनले एउटा ढोका खोले 14 सालमा,
उनी काङ्ग्रेसलाई काङ्ग्रेस र कम्युनिस्टलाई कम्युनिस्ट होस् भन्ने चाहना राखेका छन् उनले।
होइन, उनले अब एउटा ढोका खोले 14 सालमा सुदर्शन के अरे सुवर्ण शमशेरले गराएको विशेष महाधिवेशन अहिले 82 सालमा आउँदा होइन, उनले पनि चाहिँ तपाईँको 68 वर्षपछि एउटा ढोका खोले। अब गगनले चाहेर पनि देउबाले चाहिँ पार्टी कब्जा हुन्न, गिर्जाको जस्तो हुन्न कि अब, किनभने त्यो मान्छेले सिके नि त, अब डेमोक्रेटलाई त यिनले सिकाए नि। र तल तल यति राष्ट्रवादी मान्छेहरू लागेका छन् होइन, नेपाली काङ्ग्रेसमा अहिले चाहिँ जति मान्छेहरू अगाडि आएका छन्, अब एउटा यो वंशवादको विरोध भयो, अझै बाँकी छ। जस्तै अब महेन्द्र नारायण निधिको छोरालाई अझै जोगाएका छन् होइन,
शेखरको नोना कोइरालाको छोरो शेखर कोइराला,
शेखरलाई अहिले पनि त्यो उनको बाध्यता हो, बाध्यता हो।
त्यो केही अवशेषहरू राख्न अझै पर्छ।
त्यो नगर्ने हो भने फेरि एकैचोटि जाँदाखेरि बर्बादै हुने हो कि, पार्टी फुटाल्न नि भएको छैन।
हो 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 हो,
तर पार्टी त फुटालेन नि यिनीहरूले, जोडाएर लिएर आए नि, जोडे ऊर्जा थपियो छ।
फुटाल्ने झन् जोड्यो, झन् जोड्यो पार्टी।
मैले पनि जाति मानेको छु, किनभने नेपाली काङ्ग्रेसभित्र दासहरूको र लासहरूको मात्रै पार्टी बनेको थियो। नैतिकता भएको भए त शेखर कोइराला, प्रकाश शरण महतोहरू चुनाव लड्नै हुन्थेन। हेर्नुहोस् होइन,
तर उनीहरू नलड्दा भए गगन थापालाई झन् ठुलो एउटा तनाव हुन्थ्यो होला के।
तनाव हुन्थ्यो भन्ने यिनीहरूले सोचे, तिनी नलडेर केही पनि गर्ने हेर्नुहोस्। त्यो गुरु के अरे गुरु घिमिरे चुनाव लड्दा, क्षेत्रीय सभापति यहाँ लड्दा शेखर, बलबहादुर केसी, अब शशाङ्क कोइराला, सुजाता कोइराला भोट हाल्न गएन हेर्नुहोस्।
शेखरले हराछन्।
उनीहरू अभिजात्य वर्गका, गुरु घिमिरे त सडकबाट आएको, विद्यार्थी नेताबाट आएको, एउटा अलि अलि तल्लो लेभलको थियो होला होइन, तर उसले त्यो सभापति हारे भने ऊ देश दौडा गरेर बसेको त मान्छे हेर्नुहोस् होइन। गुरु घिमिरेकोसँग भएको राजनीतिक कल्चरको कुरा गरेँ मैले होइन, देश दौडा गरेर सारा ठाउँ गएर बहस गराएर छलफल गराएर अब पुस्तान्तरण पनि हो तपाईँको चाहिँ, अनि गरेर सिद्धान्तमा नि हामीले चाहिँ संशोधन गर्नुपर्छ, करेक्सन गर्नुपर्छ भनेर
तर शेरबहादुर देउबा बिनाको काङ्ग्रेसमा जस्तो 37 वर्षसम्म लगातार सांसद जितेका शेरबहादुर देउबा अहिले उनको अभावमा सुदूरपश्चिम अभिभावकविहीन जस्तो भयो। काङ्ग्रेसीहरू आएका छन्, यद्यपि गगनले पनि भेट्ने प्रयास गरेका छन्, उनी मौन छन्। शेरबहादुर देउबाको मौनताका बीच चुनावमा होमिएको काङ्ग्रेसलाई सुदूरपश्चिम त सुदूरपश्चिम भइहाल्यो, समग्र देशभरि त्यो धक्का लाग्दैन?
होइन लाग्दैन। यस्तो सिटमा दुई चार सिट तलमाथि पर्ला होइन, फेरि उनलाई हीनता बोध छ अहिले शेरबहादुर देउवालाई, म के भएँ भन्ने भयो कि बुझ्नु त
विमलको कुरा अनुसार त उनी त टिकट त गगनसँग पनि अपेक्षा राखेर बसिरहेको रहेछन् नि त।
बस्यो दुइटै बुढाबुढीले आशा गरेका होइन, दिएको हो यिनीहरूलाई नदिएकै हो, शशाङ्कलाई नदिएकै हो यिनीहरूले होइन, नदिने नै भनेर दिए, तर उसलाई दिए कि नुवाकोटमा चाहिँ रामशरणको भाइलाई दिए होइन।
बुढाबुढीले नै अपेक्षा। यतातिर जगदीशलाई अब फेरि जिताउनु पर्यो नि, नत्र यता नदिँदा उता घात हुन्छ, फेरि त्यो ब्यालेन्स मिला होला।
घात त्यो घात त अहिले नै हुन्छ, त्यो घात त अहिले नै हुन्छ
जस्तो गुल्मीमा पनि यस्तै भन्छन् क्या, प्रदीप गेवालीलाई टिकट दिएर गोकर्णलाई नदिएको भए प्रदीप गेवालीलाई घात हुन्थ्यो भनेर प्रदीप गेवालीले विशेष अनुरोध गरेर केपी ओलीलाई गोकर्णलाई टिकट दियो भने बाहिर हल्ला छ, यो तपाईँलाई थाहा होला मलाई भन्दा नि।
होइन। यसो छ, गोकर्णको विकल्प छैन त्यहाँ,
अनि जस्तो योगेशको विकल्प त थेबे आयो नि त ताप्लेजुङमा, त्यहाँ छैनन् है,
त्यहाँ छैनन्, त्यहाँ छैनन्। त्यहाँ कि त रामकुमारी झाँक्रीलाई ल्याउनु पर्थ्यो,
उनी त राष्ट्रिय सभामा आइसकेका थिएन।
राष्ट्रिय सभामा ल्याइयो भन्नुहोस् न, रामकुमारी झाँक्री पनि अब त फेरि उनका पनि त फेरि ब्याकग्राउन्ड त फेरि गुल्मी भनेको त राजनीतिक थलो हो नि त, एउटा अलि शिक्षित पनि हो, अलि ब्युरोक्रेट बढी भएको जिल्ला पनि हो, पुरानो चाहिँ तपाईँको राणा शासनका पालादेखिको राजनीति गरेको थलो पनि हो, शहीद भएको थलो पनि हो होइन। त्यहाँ अलिक कुरो विचार गरेर सोचेर ल्याउनुपर्छ। तर गोकर्ण विष्टको विकल्पमा उठ्या मान्छे राम्रो मान्छे, इमान्दार राष्ट्रवादी उठ्या छ काङ्ग्रेसको, भन्नु हो त भुवन श्रेष्ठ भन्ने मान्छे नि राम्रो राष्ट्रवादी मान्छे नै हो, तर वेटमा गोकर्ण नै छन्, त्यहाँ अर्को विकल्प अहिले छैन।
को ए
यता बरु त्रिपक्षीय छ एक नम्बरमा होइन, चन्द्र भण्डारी पनि त्यहीँ, प्रदीप गेवाली पनि त्यहीँ, दुईवटा टेस्टेड।
एकमा हजुर, अब सागर ढकाल
म नयाँ हुँ भनेर फेरि सागर ढकाल गएको छ होइन। यिनीहरू उतापट्टि त चाहिँ के छ भने
उतापट्टि लगभग गोकर्णको जित निश्चित छ।
उतापट्टि त लगभग छ, त्यो घन्टीको पनि त्यस्तो राम्रो देखिँदैन क्या। हुन त म यहाँबाट मैले यहाँबाट चस्मा लाएर हेर्दा त्यस्तो देख्छु होइन।
हजुर,
त्यसो भएको हुनाले तपाईँको चाहिँ गगन थापाले जुन काम गरे त्यो नेपाली इतिहासमा यो पनि एउटा चाहिँ उल्लेख्य काम हो।
तर अपमानजनक एउटा सिनियर नेतालाई बहिर्गमन गराउँदाखेरि भोलि उनले पनि फेरि त्यही डोकोमा फालिनुपर्ने दिन त आउला नि त काङ्ग्रेस।
होइन, त्यो त आउला, त्यो बेहोर्ला नि, त्यो त रिस्की ल्याएन, रिस्की उठाउने मान्छे हुन् भन्ने त गगन थापाको इतिहासले नै बताउँछ नि।
अब त्यो त हेर्नु न, बिहान उनी महामन्त्री थिए, दिउँसो 5 वर्षको लागि निष्कासित भइसकेका थिए एकै दिनमा। हेर्नुहोस् है, बेलुका काङ्ग्रेसको सभापति भएको थियो एकै दिनका गगनका चरित्र।
हो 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 उहाँ पराए त उसलाई पनि त्यस्तै भएको थियो कि 78मा ओलीलाई भन्नु हो त। ओलीलाई चाहिँ साधारण सदस्यबाट खारेज गरेका थिए, खारेज गरेर गएर चाहिँ तपाईँको प्रचण्ड माधवहरूले चितवनमा लड्डु खाए, अब हाम्रो पालो आयो भनेर।
ए प्रचण्ड माधवहरूले
पछि त फेरि चाहिँ तपाईँको त्यसको 3-4 पछि त अदालतले फेरि पार्टी फुटालिदियो होइन। फुटालिदिएपछि त फेरि केरा खाने भएर केरा खान्थे होइन। नेपाली नेताहरू यस्तै हुन्। तर गगनले गरेको के हो भने मार्गदर्शक सिद्धान्तमा कुरा गरौँ है, हामीले सैद्धान्तिक कुरा गरौँ कि अब व्यक्ति को आउला को जाला कसले दुःख गर्छ।
सैद्धान्तिक कुरा गरौँ, हामी आग्रह पूर्वाग्रह कसैप्रति भएन
अब हाम्रो यहाँ नेपालमा एउटा अब उखानलाई राम्रो गराउन थियो, गृहमन्त्री भएको मान्छे यहाँ लास्टमा गएर चाहिँ अपमानजनकै हुन्छ भन्ने थियो। यी दुईवटा बाँच्छन् कि भन्ने लागेको थियो केपी ओली र शेरबहादुर देउवा। यिनले पनि त्यो धर्म निभाए, बुझ्नु हो त, यिनले पनि धर्म निभाए। देउवा बिनाको पार्टी भन्ने अब हुँदैन कि,
भने देउवाको अभाव हुँदैन,
अब अभाव हुँदैन। किन हुँदैन भने गगन थापाले चाहिँ जुन अहिले एउटा नारा बनाएको छन्, यो नारा तिनीहरूको लागि आत्मघाती नारा हुन्छ। काङ्ग्रेस बदल्यौँ
देश बदल्छौँ,
देश बदल्छौँ भन्ने जुन नारा गएछ, जिल्ला त रोचक भएछ, कार्यकर्तालाई ऊर्जा पनि दिएछ। काङ्ग्रेस के बदले त यिनीहरूले? त्यो देउवालाई मात्रै हटाएर काङ्ग्रेस त बदलिँदैन। नीति बदले कि हामी गयौँ, ल बिपीका नीतिमा गयौँ, अब हामी बिचमा काङ्ग्रेस बर्बाद भएको थियो, बिग्रिएको थियो, बिग्रिएको कुरो त स्वीकार गरे नि, बिग्रिएको काम काङ्ग्रेस सपार्यौँ, अब देश सपार्छौँ भनेपछि त काङ्ग्रेस त बिगारेर छन् यिनीहरूले। आफू पनि महामन्त्री थिए, 20 वर्ष सांसद त आफू पनि भएका हुन्। यो नारा चाहिँ गगन थापाको लागि घातक हुन्छ, आत्मघाती हुन्छ तपाईँको।
आत्मघाती हुन्छ।
किनभने काङ्ग्रेस के सपारे त यिनीहरूले, होइन? अब कि त बिपीको सिद्धान्तमा जान पर्यो, राष्ट्रियता प्रजातन्त्र र समाजवादमा जान पर्यो,
नेतृत्व बदलेर मात्रै उनीहरूले चाहिँ,
नेता व्यक्ति बदलेर, एउटा व्यक्ति होइन, एउटा व्यक्ति बदलेर त नेतृत्व काम हुँदैन
तर एउटा लेयर त पुरै फाल्दै नि।
होइन। फालिँदाखेरि त एउटा लेयर जान पर्छ, त्यो त देउबाकै पाला जानुपर्ने लेयर पनि छ क्या
तर यस्तो चाहिँ नेपालका राजनीतिक पार्टीहरूमा यस्तो घटना चाहिँ विरलै भएको छ होला है।
हो। यो त्यही भएर यो चाहिँ एकदम चमत्कारी भयो भनेको छु कि मैले यसलाई मैले धन्यवादै दिएको छु। नेपाली काङ्ग्रेसले जुन आँट गर्यो, मैले त पटक पटक भनेको छु तपाईँसित अन्तर्वार्ता पनि, यो कम्युनिस्ट पार्टीभित्र हुनु पर्थ्यो, एमालेभित्र यसो गर्ने हिम्मत भएको एउटा मान्छे नि निस्केन कि, बाहिर बसेर कुना बसेर रुने अनि पार्टी छोडेर हिँड्ने कि।
अब यो गर्लान्
20 वर्षसम्म अपमानित भएर बसेर गगन थापाले त यो हिम्मत त गरेकै हो नि
एमालेमा चुनाव पछाडि हुन्छ भन्छन् क्या, यही काङ्ग्रेसमा जे भयो त्यो केपी ओलीले आफू पनि चुनाव हार्छन् भनेको कुरा सुने है, जित्लान् हार्लान् त्यो त अब हामीले देखेका छैनौँ। त्यहाँ उनको अब त्यहाँ मेहनत साह्रै कडा छ यसपालि। केपी ओली चुनाव हार्छन्, एमाले पनि साइजमा आउँछ केही, त्यसपछि एमाले भित्र चाहिँ विद्रोहको आगो सल्किन्छ र ओलीलाई चाहिँ नेतृत्वबाटै फाल्छन् र काङ्ग्रेसमा जस्तै युवा नेतृत्व आउँछ एमालेमा भन्छन्। तपाईँलाई लाग्छ
होइन। यो यस्तो छ, त्यो 20 वर्ष सङ्घर्ष गर्न पर्यो गगनलाई होइन।
गगनले
गगन लगायतका टोलीहरू त 20 वर्षदेखि लगातार चाहिँ आन्दोलन गर्दै सङ्घर्ष गर्दै आएछन् नि। नरहरि आचार्य बुढा भएर गए, ढुन्डीराज शास्त्रीहरू बुढा भएर गए होइन। तपाईँको चाहिँ कृष्णप्रसाद भट्टराईले पार्टी चाहिँ छोडेर मरे, पिएल सिंह त्यस्तै भए।
बितिसक्यो ढुन्डिराज त।
अब पिएल सिंहको भाइ चाहिँ प्रकाश मान सिंह बाउको लेगेसी खाएर भएन भनेर मेयर पनि दुलैलाई उठाउँदाखेरि त यो हालत भयो नि आज देशमा होइन।
हो, यिनी पनि अब लगभग राजनीतिबाट गुमनाम भयो, अब
गुमनाम हुने मान्छे हुन् के त। राजनीतिमा लोकतान्त्रिक व्यवस्थामा वंशवाद हुँदै हुन्न कि तपाईँको है।
हुँदैन। हो।
त्यो लोकतन्त्र भनेको त त्यस्तो हो नि। यहाँ त लोकतन्त्रलाई लगेर पार्टीतन्त्र हाले, पार्टीतन्त्रलाई लगेर नेतातन्त्र हाले कि। लोकतन्त्र भन्ने त नामै छैन कि नेपालमा, भन्नु त। लोकतन्त्र गणतन्त्रमा यस्तो हुन्छ। हिजो पनि गणतान्त्रिक राज्यहरू थिए, गणराज्यहरू थिए होइन। हाम्रा मगरहरूका 22 24 भन्छन् नि, 22वटा र 24वटा राजा भएर होइन कि त्यो 22 भन्ने 120वटा राजा थिए। ती सानसाना थुमका राजाहरू थुम भन्थे होइन, भुरे टाकुरे भन्थे नि, एउटा टाकुरा बसो एउटा भुरे राजा भयो होइन। 22वटा क्षेत्र हुन्। ती क्षेत्र भनेको चाहिँ तपाईँको के हो भने हाम्रो चाहिँ 2007 सालमा आउँदाखेरि 30,000 क्षेत्र थिए हाम्रा, 30,000 टाकुरा।
हजुर,
त्यो एउटा डाँडो हुनुपर्छ, एउटा पानी यो खोलो हुनुपर्छ क्या, त्यो हुनको लागि नि एउटा क्राइटेरिया हुन्छ। 1,25,000 थियो उसका पाला, बहादुर शाहका पाला। ब्रह्मपुत्रदेखि सिन्धु नदी तक जाँदाखेरि, सतलज तक जाँदाखेरि 1,30,000 के अरे 25,000 चाहिँ हाम्रा ती टाकुराहरू थिए, थुमहरू थिए। तिनी पछि चाहिँ अब ब्रिटिससित सम्झौता गर्दा कति उतै लाँदै लाँदै गएर खिएर 7 सालमा आउँदा 30,000मा थिए। अहिले तिनी पनि 30,000बाट नि 5,000 घटेर अहिले चाहिँ 25,000 छन् जम्मा नेपालमा। हेर्नुहोस्, भुराहरू टाकुराहरू होइन। यो त इतिहास त पढाइन्न, अहिले पढ्दैनन्, विश्वविद्यालयमा पाठ्यक्रम नै राखिँदैन। कस्तालाई थुम भन्ने हो, कसरी तिनी क्षेत्र बने, कसरी आए भन्ने होइन। त्यतिखेर गणराज्य थिए, जनताले चुनाव लड्थे होइन, के अरे चुन्थे, आफ्नो नाइके चुन्थे। राई किराँत समुदायमा कोपा भन्ने हुन्थ्यो, मगर समुदायमा थरी भन्ने हुन्थ्यो होइन। अनि त्यसैबाट मुखिया भएपछि पृथ्वीनारायण शाहका पालाबाट तपाईँको चाहिँ यसरी हुँदै हुँदै गएर उनीहरूले आफ्नो राजा चुन्थे। पृथ्वीनारायण शाहले नि त आफै भन्थे के अरे, मैले उसलाई विषयनगरजीलाई गराउन खोजेको थिएँ, जनताले चाहिँ के अरे विराज बखतीलाई गराउन खोजेको थिएँ, जनताले चाहिँ कालु पाण्डेलाई भनेपछि त प्रजातन्त्र लोकतन्त्र त्यो हो नि।
विराज बखती, जनताले चाहिँ कालु पाण्डे। लोकतन्त्र त त्यो बेला रहेछ।
त्यसो हुनाले अहिले यी लोकतन्त्र फोकतन्त्र यिनी जम्मै कुरो त्यस्तै हुन्। झुटो बोलेर चाहिँ यो न्यारेटिभ बनाउने चलन चलाएका हुनाले अहिले त झुटो त साइबर सेना चाहिँ बनिसके सबैका। तर पनि के हो भन्दाखेरि सिन्सियर मतलब एकदम चाहिँ सिरियसनेस हुनुपर्छ मान्छे।
भनेपछि काङ्ग्रेस कम्युनिस्ट अथवा काङ्ग्रेस एमाले माओवादी त हामीले 30-35 वर्षदेखि भोगिरहेको थियौँ। त्यसको बाई प्रडक्ट अब राष्ट्रिय स्वतन्त्र पार्टी आयो। देश विदेशमा रहेका युवा मात्रै होइन, वृद्ध बाआमालाई पनि त्यहीमा भोट हाल, आज हामीलाई विदेश आउन बाध्य पार्ने यही काङ्ग्रेस कम्युनिस्ट हुन्। यो रवि र बालेनले देशको भविष्य बनाउँछन्। हामी विदेशमा बसेका छोरा नातिलाई घरमा फर्केर तिमीहरूसँग सँगै बस्ने वातावरण चाहिने हो भने तिमीहरूले घन्टीमा भोट हाल, यस्ता कुराहरू देख्छौँ क्या हामी, भिडियो देख्छौँ।
होइन गर्दैन, वहीँ विदेश बस्ने मात्रै नै यहीँ बस्ने नि छन् कि।
यो किन भयो त यस्तो भने क्या, यस्तो आकर्षण कसको कारणले?
यो त त्यो त न्यारेटिभ
रवि र बालेनको कारणले भयो कि काङ्ग्रेस र कम्युनिस्टको कारणले भयो त?
होइन, त्यो त न्यारेटिभ आयो। मोबाइलमा भाइरस त हाल्न मिल्दो रहेछ भने यिनी मान्छेलाई चाहिँ आकर्षित गर्ने चिजहरू त हालिराखे कि मान्छेहरूले।
तर जनता जनार्दन होइन र,
जनता जनार्दन भन्ने पनि यो जुग अनुसार हुँदो रहेछ, फेल खाएको यो पनि भन्नु त।
जनताले चाह्यो भने
जनता अब यहाँ अहिले चाहिँ तपाईँको कुनै कसैका घरमा साझीगिरिया हुन्न। हेर्नुहोस्, मान्छे बुढाबुढी मऱ्यो भने छोरो उहाँ विदेश हुन्छ, त्यसलाई कुर्न 2-3 दिन लाग्छ होइन। त्यो लास कुरेर बस्ने त्यो समाज हो, त्यो छिमेक हो। त्यसलाई मर्दा पर्दा हस्पिटल दौडाउने, स्ट्रेचरमा बोकेर लाने, एम्बुलेन्समा हालेर लाने मान्छे त्यो समाज हो। त्यो समाजको विपक्षमा जाऊ भनेर बाबुआमालाई भन्छ त्यो छोराले उहाँबाट। हेर्नुहोस् है, यहाँ मर्दा पर्दा ऋण धन चाहिँदा क्यार्दा क्यार्दा बिरामी हुँदाखेरि त्यो समाज चाहिन्छ। समाजले एउटा निर्णय गर्छ नि लोकतन्त्रमा त, अहिलेको चुनावमा यसरी मत बदलौँ अथवा यसलाई दिउँ फलानालाई दिउँ भनेर मान्छेले भन्छ। उहाँ बस्ने छोराले हुकुम लाउँछ कि होइन है त्यहाँ होइन फलाना चिन्ह दिने यो भोट भन्छ। तर त्यहाँ आएपछि बाबुआमालाई त पैसाले त गराउन
भोट त फेरि स्वविवेक होला नि मान्छेको। यसरी
स्वविवेक हो, समाजको सल्लाहले हुने हो होइन। तपाईँको एउटा गणतान्त्रिक व्यवस्थामा त त्यस्तो हुने हो कि खत्तेदारी अहिले त्यत्तिकै छोडिदिउँ होइन।
अब यो विदेशमा बसेका छोराछोरीले फलानुमा भोट हाल भनेर बाबुआमालाई भन्ने व्यवस्थालाई चाहिँ के व्यवस्था भनौँ त हामी?
यो त चाहिँ तपाईँको यो त व्यवस्थै होइन, अराजकता हो, यो अराजकता हो।
यस्तो पनि हुन्छ त, फलानुमा भोट हाल तैँले भनेर बाआमालाई जबरजस्ती दबाब दिने, बाबुआमाले पैसा खाएर अथवा गाउँमा केही खाएर पनि प्रभावित हुने होइन, आफ्नो स्वविवेकले। यो त सबैभन्दा ठुलो दान, अमूल्य दान होइन मतदान।
मतदान भनेको सबभन्दा ठुलो दान भनिन्छ होइन।
अनि छोराले फलानुमा हाल भनेर रुवाबासी गरेर भिडियो बनाएको छ, छोरी रुँदै चाहिँ फलानुलाई हाल भनेर भिडियो बनाएको छ, नातिनीले फलानु हाल भनेको छ। यस्तो पनि लोकतन्त्र हो। अनि रविले भनेको छ मलाई एक भोटको मलाई केही मतलब छैन, हामीलाई भोट दिनुहोस्, हामी बदल्छौँ, हामीलाई भोट चाहियो, बहुमत दिनुहोस्। यदि कुनै सांसदले गल्ती गर्यो भने 72 घन्टाभित्र हामीले त्यो सांसदलाई फिर्ता ल्याएर हामीले त्यो सांसदको जागिर खान्छौँ। यस्तो पनि लोकतन्त्र हुन्छ भने के त्यो सांसद फिर्ता ल्याएपछि त्यहाँ चुनाव गर्नुपर्छ कि पर्दैन कि?
होइन, यिनीहरू त तपाईँको चुनाव जिते पनि यिनीहरू त 3 वर्ष टिक्ने होइनन्। हेर्नुहोस्, यिनी त 30-35 वर्ष टिके भन्नु हो त। अझै नै यिनका दलभित्र राम्रा मान्छेहरू छन्, छायामा छन्। अहिले पनि तपाईँलाई मैले एमालेकै कुरा गर्छु, म अहिले निष्क्रिय भए पनि जेसुकै भए नि होइन, एमालेभित्र अझै नै एउटा ठुलो पङ्क्ति राष्ट्रवादी पङ्क्ति छ कि, जुन मालेकालमा स्थापित भएको वर्ग छ, त्यो बनारसतिर कतैतिर गएर बनेको नि होइन, कलकत्तामा बनेको नि होइन, दिल्लीमा बनेको नि होइन, यी नेपालमै बनेको होइन। जसले राष्ट्रियताको बारेमा चर्का कुराबाट आकर्षित हुन्छ। जसले राजाले चाहिँ 32 सालमा शान्ति क्षेत्रको प्रस्ताव ल्याउँदा त्यो माले पार्टीले समर्थन गरेको हो क्या त्यसलाई, बुझ्नु हो त। किन भन्दाखेरि यो त जरुरी त रहेछ त, यो अहिले अशान्ति हुँदो त रहेछ, विदेश आएर यहाँ चलाउँदो त रहेछ के अरे होइन। त शान्ति क्षेत्रको प्रस्तावलाई चाहिँ हामीले नारा बनाएर लगेको भए त यहाँ त्यस्तो आउनु त पाउँथेनन् विदेशी सेनाहरू होइन। अब राजालाई पनि मैले पहिल्यै दिनदेखि भनेको छु होइन, देवानदेखि भनेको छु, राजा पनि एउटा शक्ति, परम्परागत शक्ति हो, त्यसले हाम्रो सनातनी सभ्यताको प्रतिनिधित्व गर्छ, आफैमा सामन्तवाद भए पनि त्यसलाई राखेर निषेध गरेर जान हुँदैन। हिजो उनीहरूले निषेध गरे पञ्चहरूले र अराष्ट्रिय तत्त्व भनेका कारणले चाहिँ पञ्च आज त्यो हालतमा पुगे। राणाहरूका पाला अरूलाई निषेध गरे, हिजो थापाले पाण्डेलाई निषेध गर्ने, पाण्डेले बस्नेतलाई निषेध गर्ने, हिजो पनि भयो नि त पृथ्वीनारायण शाहका पालापछि। त्यसो भएको हुनाले अहिले चाहिँ निषेध नगरौँ भन्ने मेरो भनाइ हो कि। राजाले जुन अहिले अदृश्य रूप के अरे उसमा भनेका छन् कि एउटा चाहिँ तपाईँको चाहिँ मोही माग्नु ढुङ्ग्रो लुकाउनु, राजाको मेरो भनाइ, मेरो बुझाइ,
राजाले सन्देश मार्फत भने के हो? त्यो राष्ट्रिय समस्याको समाधान गरौँ,
उनको मुख्य चाहना चाहिँ सिंहासनमा मलाई राखिदेऊ जसरी भए नि भन्ने हो
त्यो गलत सोच्ने हामीले त्यसलाई,
होइन। त्यो गलत होइन भन्दा उनले त भनेका छन्, तर उनले अमूर्त भने कि
तिनले मूर्त भएर भन्न नसक्नुको कारण के हो?
त्यही त मोही माग्नु ढुङ्ग्रो लुकाउनु। अब त्यो त यिनी नेताहरूको अयोग्यता हो नि। च्याप्प राजासित बसेर ल भन्नुहोस् तपाईँले चाहिँ समस्या त देखाउनु भयो,
होइन, राजाले पनि केही समस्या देखेरै त होला नि, विदेशीको अथवा भू राजनीतिक जटिलता, देशै नरहने अवस्था पटक पटक भन्दै आएछन् नि।
त्यो त समस्या त देखेर त्यो त देखे।
यो कुरा अनदेखा नेताहरूले गरिरहेछन्, पार्टीहरूले गरिरहेछन्, केही न केही डरलाग्दो कुराको सङ्केत पाएर देखेर राजा हुन् नि, देशको माया छ नि,
ए उनलाई त होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सबैको इन्फर्मेसन हुन्छ, कहाँ बोल्छन् उनले?
त्यसै बोले त छैनन्।
सबै अभिजात्य वर्गका भएर यिनी काङ्ग्रेस कम्युनिस्ट चाहिँ ट्याउ ट्याउ पो गर्दैनन्। रवि लामिछानेले त्यति छिटो भने आफ्नो जात खोलिहाले, रोडबाट दिने हो कि भोटबाट दिने हो म तयार छु भने।
प्रचण्डले त्यस्तै गरे
प्रचण्डले त्यस्तै कङ्काल के अरे हाम्रो क्रान्तिले विस्थापित गरे मान्छे आहन् भने आफू अस्ति भदौ 23 गते अस्तिको अस्ति विस्थापित भएको मान्छे अहिले आउन हुने, नाम बदलेर भेष बदलेर रूप बदलेर होइन। राजा त 20 वर्ष त बाहिर बसेर हेरेकै हो नि रमिता। त्यसो भएर यिनी बेकारका कुरा हुन् जस्तो लाग्छ कि मलाई। राजा पनि एउटा परम्परागत शक्ति त हो नि, त्यसले राजाको मात्रै नि नेतृत्व गर्दैन कि, त्यसले यहाँको सनातनी सभ्यताको, वैदिक सभ्यताको, किराँत सभ्यताको, बुद्ध सभ्यताको, सबै सभ्यताको प्रतिनिधित्व त राजाले गर्छ नि।
भने राजाले त्यो बोलेपछि बल
यिनीहरू नेताहरू बसेर छलफल गर्न पर्थ्यो कि।
किन गरिरहेको छैन त? जस्तो राजाले त एक वर्ष भयो फागुन गएको पर फागुन 6 गतेदेखि यता आउनु भने 4-5 पटक उनले वक्तव्य निकालिसके।
चारवटा वक्तव्य दिन्छन्, एक वर्षमा चारवटा दिन्छन्।
त्योभन्दा अगाडिका वक्तव्य यति सिरियस थिएनन्, त्यसपछि उनका वक्तव्यहरू एकमाथि अर्को झन् सिरियस झन् सिरियस, देशै नरहने, हिजो त देशको विकास मात्रै भएको थिएन, अब त देशै नरहने भयो भनेर गएको पृथ्वी जयन्तीमा बोले।
आजसम्मका वक्तव्यमा देशमा अशान्ति भयो, देश विकास हुन सकेन, एकले अर्काको अस्तित्व स्वीकार गरिएन भन्ने मात्रै खालका आउँथे।
हजुर
अहिले अस्ति आउने वक्तव्यमा चाहिँ देशै नरहने खतरा देखियो भन्ने आयो होइन।
हजुर,
के हो त भनेर सोध्न त पर्छ नि, पर्छ पर्दैन?
त्यसै बोले त छैनन्।
यत्र पार्टी चलाउने, देश चलाउने हौँ हामी, अब भोलिको निर्माता हौँ भन्ने मान्छेहरूले राजासँग बसेर त्यत्तिकै त कहीँ न कहीँ केही न केही त छ कि त राजा बौला भन्नु पऱ्यो कि जे पनिलाई त्यही त राजा त बोल्दैन, त अभिजात्य वर्ग होइन। त्यस्तो उसको त तालिम हुन्छ, सारा लिङ्क हुन्छ, यहाँ भुटानको राजाले खुसाएर भेट्छ, उहाँकोले भेट्छ, उसले भेट्छ, उसले भेट्छ होइन। शक्ति त मानेकै छन्, हामीले पनि मानेकै छौँ, नेपालीले पनि। अहिले पनि यहाँ जतिसुकै यिनीहरूले गफ गरे पनि त्यो लुम्बिनीमा नियुक्ति गर्दा त सरकार पार्टीकै मान्छे नियुक्ति गरेका छन् होइन। ल्यार्केन लामालाई गएर आयो उपाध्यक्ष। तपाईँको चाहिँ पशुपतिया नियुक्ति गर्दा त्यही लडाइँ मारामार हुन्छ। यिनी धर्मनिरपेक्ष त होइनन् नि, यिनीहरू त पन्थनिरपेक्ष हुन्। लेख्दा धर्मनिरपेक्ष देखाइदियो यीले होइन। यहाँका नेवारहरूले र राईहरूले त्यो कुरा बुझेनन्। धर्मनिरपेक्ष त धर्मनिरपेक्ष अहिले बल्ल बुझ्दैछन् कि मान्छेहरूले। हामी धर्मनिरपेक्ष होइन कि राज्यको धर्म हुन्छ। हेर्नुहोस्, हिजैदेखि राज्यको धर्म थियो। अशोक राजा, चक्रवर्ती अशोक राजाले पनि बुद्ध धर्मलाई धर्म, राज्यको धर्म बनाएका थिए होइन। अहिले पनि विभिन्न देशमा राज्यका धर्म छन्, कहीँ क्रिस्चियन छन्, कहीँ मुस्लिम छन्, कहीँ के छन्। रोममा चाहिँ त्यो निरु राजालाई गलत प्रचार गरियो, त्यो बोन्पो धर्मका चाहिँ तिनीहरू चाहिँ राजधर्म हो क्या, त्यहाँको प्रकृति पूजक थिए त्यहाँका मान्छेहरू। त्यो सभ्यता जलाइदिए, निरुले मुरली बजार बसेको थिए भनेर यस्तो भाष्य निर्माण गरिदिए होइन।
ऊ त सङ्गीत प्रेमी थियो नि, त्यो बेला गराइ होला न आएर बजाउनु त अस्ति यहाँ 23 गते केपी ओलीहरूले पनि त बजाएको थिए कि होइन, देउबाले बजाएको थिए 24 गते बिहान होइन। तपाईँको त्यसो भएको हुनाले हाम्रो चाहिँ यो देशमा के भने नेताहरूले यस्ता गलत भाष्यहरू गरे।
भनेपछि राजाले यो कुरा भनेपछि,
राजाले यो कुरा भनेभित्र दम छ। यदि यहाँ असल नेता भएको भए राजासँग भेटेर के हो तपाईँले भन्न खोजेको
तर राजाले पनि त फेरि ब्ल्याक एन्ड व्हाइटमा अथवा कङ्क्रिट रूपमा कुरा गरिदिनु भएन, कसले बोलाउने त यो?
होइन। राजालाई नि यस्तो छ कि राजालाई नि हुम्की नहुम भन्छ, आफूले बोलाएर त यिनीहरू आउँदैनन् राजासँग।
के आफैले बोला भए हुन्थ्यो? अनि कसले बोलाउने? सुशीला कार्कीले, शेरबहादुरले, प्रचण्डले, ओलीले, देउवाले, गगनले
अथवा एउटा प्रतिनिधि सुशीला कार्की भइछन् अहिले, अर्को प्रतिनिधि भनेका यिनी तिनवटा नेता हुन्, तिनवटा चारवटा भनौँ न यिनीहरू होइन, प्रमुख दलका यिनीहरू।
भनेको प्रमुख दलका। अनि यो सल्लै गर्दैनन्, यो बारेमा कुरै गर्दैनन् त।
राजासँग बसेर गोलमेच त गर्नै पर्छ। यो त हिजैदेखि 52 सालदेखि गोलमेचको कुरा गरेका हुन् होइन, माओवादीहरूले पनि गरेका हुन्। यो गोलमेचलाई निषेध गर्दै जाँदा देश यहाँ पुग्यो। अहिले पनि राजाले चाहिँ सल्लाह गरेर मात्रै चुनावमा जाम भन्ने कुरो मैले त सुरुकै दिन भनेको थिएँ नि, तपाईँको अन्तर्वार्ता नि भनेको थिएँ।
हजुर।
मैले भनेको एक हप्तापछि केपी ओलीले नि भने, त्यतिखेर सबै खिस्सी उडाए, काङ्ग्रेसले नि यो कुरो बुझेन। आज काङ्ग्रेसलाई नि बुझ्न जरुरी छ यो कुरो होइन। अब किनभने यो कहीँ न कहीँ पुवाल राखियो भने त धुवाँ त निस्किहाल्छ नि।
भनेपछि गोलमेच गर्नै पर्छ। तपाईँलाई लाग्छ अब 21 गतेको चुनाव आउन
अनि 21 गतेभित्र त यिनीहरूले गरेनन्, नगरेपछि अब ठुलो झन् त्योभन्दा ठुलो उथलपुथल हुन्छ। अस्तिको 23 गतेको भन्दा ठुलो उथलपुथल हुन्छ 1-1.5 वर्षभित्र होइन। त्यसपछि त अनि बाध्य हुन्छन्, नगरी हुँदै हुन्न।
ए नगरी हुँदै हुन्न भने राजाले
कि त देश सुम्पन पर्छ कसैलाई, कि त
भन्नुको मतलब भू राजनीतिको कारणले हो राजाले यो बोले। तपाईँले
भू राजनीति नै बुझेर हो।
जस्तो अमेरिकी सेनाको सेनापति इन्डो पेसिफिक कमान्डका कमान्डर यहीँ थिए नेपालमा, त्यो सैनिक मञ्चको त्यो ब्यान्ड बजाएको त हामी अहिले चर्चा नगरौँ, तिनी यहीँ थिए।
हो हो
त्यही बेला चिनिया पक्षको दबाब यहाँ आइराखेको थियो। केही दिन अगाडि, 2-3 दिन मात्रै यहीँ छन्, 2-3 दिन अगाडि सुशीला कार्की मुक्तिनाथ जाने नाममा चिनसँग सीमा जोडिएका ठाउँमा गइन् भन्ने कुरा आयो, ताप्लेजुङमा पनि गइन्, पाथिभरा गइन् होइन।
रहेका मान्छे यहीँ थिए, पाथिभरा नि गए।
यति 2-4 ठाउँ यिनी यो ठाउँमा जानुलाई यसलाई पनि भू राजनीतिसँग जोडेर हेरिराखेका छन् मान्छेले। एउटा
कारण के हो, मतलब जनी केही न केही छ।
भनेको मतलब अनि एउटा रिम्पोचे आएको हामीले चर्चा गऱ्यौँ, अर्को रिम्पोचे पनि आउँदैछन् रे, फेरि यस्ता यस्ता कुरा हुँदैछन् भनेपछि राजाले यी सबै बुझेर भू राजनीतिक जटिलतामा दपेटिएको फसेको नेपाल जोगाउनका लागि हात फैलाउनु भएको हो तपाईँलाई लाग्छ?
हो, एकदम हो, देशप्रति माया भएर हो।
तर उहाँले हात फैलाउँदा
उनलाई फेरि अब एउटा स्वाभिमानले के दिएन भने मलाई सिंहासन देऊ भनेर मुखले भन्न सकेनन्, नैतिक स्वाभिमानले दिएन।
त्यो उहाँको नै स्वाभिमानले पनि दिँदैन नि त्यो त।
अनि फेरि नेपालको परिस्थितिले नि त्यो छैन नि त, संविधानले चिन्दैन राजालाई होइन। पब्लिकका मनमना तिनै नेताका पनि छ, सबैका मना राजा छ
अब यो काङ्ग्रेस र एमाले अलिकति लचिलो जस्तो देखिन थाल्यो हुन् यो कुरामा, किनभने उनीहरूको जवाब कडा आएको छैन। प्रचण्ड र रविको अलि बढी कडा आउँदाखेरि काङ्ग्रेस र एमाले कतै
होइन, विकल्पै छैन। काङ्ग्रेस र एमाले जस्ता जिम्मेवार ठुला दलको विकल्पै छैन।
भने यिनीहरू राज संस्थातिर टिल्ट हुन खोज्या हुन्।
यिनले त नेतृत्व त खोजेको छैन। देउबालाई नि यी बिच त असक्षम भनेको,
तर गगनले यो प्रश्न उनले प्रश्न सोधिएको थियो कि यो विषयमा,
केपी ओलीले 14 वर्ष जेल हालेको मलाई यही राजाले हो भन्न खोज्छन् होइन। त्यसो होइन, जेल हालेको चाहिँ अर्को मुद्दाले हो। तर के हो भन्दाखेरि तपाईँ काङ्ग्रेस एमाले जस्तो जिम्मेवार र लोकतान्त्रिक व्यवस्थाले निषेधै गरेर जान्छ मन नहुन, सल्लाहले चाहिँ नआउनुहोस् तपाईँ, अब बस्नुहोस्, चाहिँदा दिन बोलाउँछौँ, तपाईँले हामीलाई अभिभावकको रूपमा सल्लाह दिनुहोस् भन्न त सकिन्छ नि त।
तर उनले त भनेनन् ल, उनी त गणतन्त्रमा गए, विधानमा उनीहरूले गणतन्त्र लेखेका छन्, धर्मनिरपेक्षता लेखेका छन्, उनीहरूलाई पनि अप्ठ्यारो होला, उनका पनि केही इगो होला नि तपाईँले भने जस्तो। ल माने एक दिन न एक दिन त नआई सुखै छैन। तर राष्ट्रिय प्रजातन्त्र पार्टी जो राजा भनेर भोट माग्छ, हिन्दू राष्ट्र भनेर भोट माग्छ, राजाले यत्रो सन्देश दिँदा पनि हामीलाई 165 ठाउँबाटै हामीले उम्मेदवारी फिर्ता ल्यायौँ है, अब हामी चुनावी प्रक्रियामा छैनौँ, हामी यो प्रक्रियामा लाग्यौँ, हामी बोलाउँछौँ राष्ट्रिय सर्वपक्षीय सम्मेलन, राजाको तर्फबाट हामी गर्छौँ यो भनेर त्यो भन्ने हिम्मत राप्रपाले किन नगरे होला?
सुखै छैन।
एउटा खुट्टो गणतन्त्रमा राखेर चुनाव लडिरहेछ, अर्को खुट्टो राजामा राखिरहेछ।
होइन, नेपालमा राजावादी भन्ने मान्छेहरू नै सबै रोटी सेक्ने हुन् कि, त्यही नामबाट अलिअलि भोट ल्याउने, अलिअलि खाने हो, अलिअलि बजारमा चर्चा त हुने भयो नि। हिन्दीमा एउटा कथा हुन्छ कि बदनाम हौ सुमनाम हौ गुमनाम नहौ भन्छ नि, बरु बदनाम हुने जेसुकै हुने, गुमनाम नहुने, गुमनाम नहुनलाई गर्ने हुन् यिनीहरूले। यिनी मिल्दैनन्, यिनले यो राजाको मायाले पनि होइन, त्यहाँभित्र राजतन्त्र विरोधी घोर विरोधी पनि छन्।
क्रिस्चियनका दलालहरू छन्, वैदिक राजालाई क्रिस्चियन उसले त मान्दैनन्। त्यसो भएको हुनाले यिनी कसैले भन्दा पनि एमाले र काङ्ग्रेस जस्तो एउटा लोकतान्त्रिक पार्टी जसले लोकतन्त्रलाई स्वीकार गर्यो भनौँ न, हिजो त गरेका होइनन् यिनीहरूले स्थापना कालमा, अहिले त गरेर आए नि। आइसकेपछि तपाईँको राष्ट्रवादी नै हुन् यिनी पार्टी हुन् राष्ट्रवादी भनेका नि काङ्ग्रेस र एमाले जो हुन्, अरू त चाहिँ कोही आतङ्कवादी हुन्, कोही के हुन्, कोही के हुन् होइन, कोही दक्षिणपन्थी छन्। यिनीहरूले चाहिँ यिनीहरूको चाहिँ काङ्ग्रेसको त सुरु भयो त ती तपाईँको 1200-1300 जना मान्छेले चाहिँ हस्ताक्षर गरेर महासमिति यहाँ बुझाएकै त हुन् नि।
हस्ताक्षर गरे,
अब त्यो किन भएन भनेर प्रश्न त काङ्ग्रेसलाई फेरि अब आउने महाधिवेशनमा गर्छन् नि, महाधिवेशन नजिक आउँदैछ, पास नगरी सुखै छैन, पास गरेपछि किन लागू भएन भन्छन्। यो भित्र काङ्ग्रेसका भन्दा धेरै एमालेका छन्। फेरि एमालेको पुरानो माले पक्ष जुन छ भन्नु त, अथवा पुष्पलालले गठन गरेको पार्टी जुन छ त्यो चाहिँ तब्काले राजालाई निषेध गरेर जान चाहिँ त्यसले मान्दैन। हेर्नुहोस्, भन्नु त
भनेपछि अन्तर्गत यिनीहरू आउनुपर्छ,
आउनुपर्छ, नआई सुखै छैन। राजा ज्ञानेन्द्र होलान् वा हृदयेन्द्र होलान् त छुट्टै कुरा हो, अथवा उनीहरू चाहिँ राजा होलान् वा चाहिँ एउटा अभिभावक भएर बहलान् छुट्टै कुरा हो।
तर यो प्रक्रियामा आउनुपर्छ।
प्रक्रियामा नआउने हो भने त यो त सधैँभरि त यो आन्दोलन त बढेको बढै हुने भयो।
तर यो रवि र प्रचण्डको चाहिँ के हो फेरि यसमा उद्देश्य चाहिँ? उनीहरू चाहिँ अलिक कठोर र कडा भएर आए, राजा फर्किँदा उनीहरूलाई के गाह्रो छ,
यिनीहरूलाई चाहिँ अरू केही होइन, निजी गाह्रो हो, जेल गइन्छ के गइन्छ भन्ने
अरू के? तर रासोपा पार्टी र बालेन रवि अथवा यो रासोपा पार्टी भन्दा बित्तिकै मान्छेहरूले, एक थरी मान्छेहरूले यिनीहरू विदेशी दलाल हुन्, यिनीहरू प्रो अमेरिकन हुन्, यिनीहरू धर्म बेच्छन्, यिनीहरू विदेशी सेना ल्याउँछन्, यिनीहरूले देश बेच्छन् भनेर किन लगाइरहन् मान्छेहरू?
होइन।
अनि काङ्ग्रेसमा गगन थापामाथि पनि एउटा रासोपाको विकल्प भनिरहेछन्, यिनीहरूले चाहिँ यो किन गरिरहेछन्?
त्यो त त्यो छ आरोप छ
यी सत्य हो यो?
होइन, यो खाएर हो, यिनीहरूले पैसा खान्छन्, पैसा खाएपछि अब उसले मारिदिन्छ। त्यो उहाँ चाहिँ तपाईँको त्यो निकोलस उसलाई त्यस्तो माधुरलाई त्यस्तो गराइदियो नि त होइन, त्यो देखिया छन् नि यिनीहरूले, कोही मान्छेलाई मार्छन्।
मादुरो, निकोलस मादुरो
अब राष्ट्रवादी हुन मन पनि थियो तर चाहिँ कलो खाएर बिकिसकेका छन्,
भने यिनीहरूसँग नेपाली जनता केही एउटा तब्का चाहिँ किन डराइरहेछ भने कि
भरममा छन् के नेपाली जनताहरू।
एउटा ठुलो तब्काले चाहिँ यिनलाई विश्वास गरिरहेछ, एउटा तब्का चाहिँ डराइरहेछ यिनलाई चुनावमा भोट हाल्न हुन्न, जिताउन
हाम्रो त्यो सुधीर शर्माले ठुलै अध्ययन गरेर लेखेको हो कि प्रयोगशाला भन्ने किताब, भन्नु त नेपाल प्रयोगशाला हो कि
भने अर्को प्रयोग हुँदैछ,
अर्को प्रयोग हुँदैछ, त्यही हो प्रयोग हुन्छ।
त्यही बुझौँ।
हामी नेपाली 5 वर्ष अहिलेको नारा के देख्छु मैले भने यिनीहरूले केही गरेनन्, अब 5 वर्ष यिनलाई हेरौँ न त भन्ने के, त 5 वर्ष त्यसलाई हेर्ने, फेरि यिनले पनि केही गर्दैनन्, किनभने यिनले गर्ने त ठाउँै छैन। तपाईँको कानुन त्यही हो, संविधान त्यही हो, नेतृत्व त्यही हो। अब यिनले संविधान संशोधन नगरिकन यो 12 मुद्दे खारेज नगरिकन यो देशमा कल्याण कहिल्यै हुन्न। म सुरुदेखि 12 बुँदे विरोधी हुँ म होइन। तपाईँको चाहिँ यो जिमी कार्टर सेन्टरले चाहिँ ल्याएको, अनमिन मार्फत आएको, नेपालमा घुसाइएको होइन, यो सारा चाहिँ तपाईँको आइएनजीहरू ल्याएको, यी सबै चिजहरू चाहिँ मैले देखिरहेको छु होइन। त्यसो भएको हुनाले यो अहिले यो यही कायम राखेर तपाईँको चाहिँ यो यिनीहरूले जसले जिते पनि दुई तिहाई ल्यायो नि केही हुनेवाला छैन। दुई तिहाई त हिजो कम्युनिस्ट पार्टीको आएको त हो नि।
अब ठिक छ, ल अन्तिममा एमालेमा जाउँ। काङ्ग्रेसमा त जेसुकै होस् नेतृत्व परिवर्तन गरे, एउटा काम गरे, तपाईँले भनिरहनु भएको छ।
एउटा क्रान्तिको चाहिँ फड्को मारे तिनीहरूले,
अब उनीहरू अहिले मतदातासँग मत माग्न जाँदाखेरि पनि किन मत दिने भन्दाखेरि हामीले यसो यसो गरेका छौँ, प्रयोग गरेका छौँ, नयाँ नेतृत्व ल्याएका छौँ, अब हिजो भएका गल्ती दोहोऱ्याउनु भनेर गगन थापालाई देखाएर उनीहरूले भोट माग्नलाई अलिकति सहज भएको छ, भएको छ नि काङ्ग्रेसमा।
उनीहरू अहिले सुरक्षित भए।
उनीहरू सुरक्षित भए, मत कति ल्याउला नि त्यो एउटा छुट्टै कुरा छ, त्यतातिर हामीले थाहा पाउने कुरो भएन। एमालेमा चाहिँ केपी ओली नै छन् अध्यक्ष, हिजो 23 गते र 24 गते घटना हुँदा उनी प्रधानमन्त्री नै थिए। अब एमालेका उम्मेदवारहरू जनताको घरमा मत माग्न जाँदा हामीले एमालेलाई किन भोट हाल्ने भनेर सोधे भने एमालेका उम्मेदवारले अथवा एमालेका कार्यकर्ताले के जवाफ दिने?
होइन, अब यस्तो छ, डिफेन्सिभ अवस्था अहिले सबभन्दा बढी एमाले जो छ र यो देशमा कर्नरमा पारेको नि एमालेलाई जो हो। एमालेको कस्तो छ भने मैले अघि पनि भने नि, राष्ट्रवादी शक्ति तल छ, नेतृत्वले चास्न्या डुबेर चाहिँ तपाईँको जेरी पटवारी चास्न्या डुबेर चाहिँ डुबेको भएर त्यो तल त भोट माग्छन्, किनभने राष्ट्रवादी त शक्ति अर्को होइन।
होइन, त्यो त छँदैछ, तर भोट किन हाल्ने जनताले भनेपछि उत्तर के दिने त पनि? तपाईँले देख्नुभयो नि झापामा ओली समेत रक्षात्मक हुनुपर्ने स्थिति आयो त्यो 5 नम्बर क्षेत्रका उम्मेदवारहरू राख्दा।
त्यो त नेतृत्व त यस्तो हो नि, जस्तै
देवराज घिमिरेको हालत देख्नुभयो तपाईँले, त्यो
देवराज घिमिरेले अब कति वर्ष भयो, 26 र 28 वर्षपछि देखे, 54 सालमा गरेको अपराध 28 सालपछि बेहोरे उनले, 28 वर्षपछि।
अहिले बेहोरिरहेछ, ओलीले बेहोरिरहेछन्। हेर्नु है, केपी ओली एमालेको अध्यक्ष, 165 निर्वाचन क्षेत्रमा धेरै नभए पनि 65 क्षेत्रमा जानुपर्ने, 100 छोडेर मत माग्न जानुपर्ने हो नि अध्यक्षको हिसाबले।
हो
उनले आज झापा 5 छोड्न सकेका छैनन्, अर्काको क्षेत्रमा त गएकै छैनन्। सुन्छौँ हामी, तपाईँ नआइदिनुहोस् कृपया, तपाईँ बोल्नुभयो भने हाम्रो मत घट्छ, नआइदिनुहोस् अध्यक्षज्यू भनेर कतिपयले भनेका छन् रे उम्मेदवारले।
अथवा त्यो भन्न के गरेका छन्, ओली आफ्नै सुरक्षाको लागि नि बस्नै पर्यो, किन त्यहाँ बालेनलाई लगियो होइन, बालेनलाई पठाइयो, अर्कैबाट त्यहाँ लगियो छ। अब झापाका जनताले यो वर्ष 1 खरबको करिब करिब पैसा कमाउँछन्, खान्छन्, होटल चल्छन्, दारू फ्याक्ट्री चल्छन् होइन। किन भन्दा लगानीकर्ताहरू त्यहाँ गए कि
ओलीलाई भित्रै डर छ म हार्छु भन्ने?
डर त हुने भयो कि नि, डर त चुनाव हो, चुनावमा त जितिन्छ भन्ने ग्यारेन्टी त कहाँ हुन्छ र।
तपाईँलाई लाग्छ ओलीले जित्लान्?
एक त ओली जस्तो काफर मान्छे त्यसरी डराउने भए होइन।
जित्लान् ओलीले चुनाव?
हजुर
ओलीले चुनाव जित्लान् तपाईँले बुझे अनुसार?
होइन, अब त्यो त मैले भन्दिनँ, जनता जनार्दन हो। झापामा ओलीको पनि अब पकड त राम्रो छ। ओलीको मैले एउटा सुनेको थिएँ कि ओलीको र प्रदीप नेपालको, प्रदीप नेपाल मरे यो 64 सालमा, माधव नेपाल र ईश्वर पोखरेल एकदम डराएछन् क्या चुनाव लड्न, भन्नु त यो माओवादीको हामपामले होइन। त्यसपछि उसले प्रदीप नेपालले के भन्यो भने, मैले यो ईश्वर पोखरेल यस्तो छेरुवा कातर, मैले चाहिँ चुनाव कसरी जितेर देखाइदिन्छु यहाँ भनेर लडे क्या तिनी, प्रकाश मानको विरुद्धमा लडे होइन।
काठमाडौँबाट।
कहाँबाट जित्नु थियो र त्यतिखेर, अनि हारे। अनि केपी ओलीसँग नि भेटेमा हामीले, म र रामनाथ ढकाल गएको थियौँ कि हामी होइन। जाँदाखेरि चाहिँ तपाईँको हे यो माधव नेपाल डराएर छेरेर दुई ठाँडो उठेछ, त्यो यहाँ रौतहटमा हार्छु भने डरले उहाँ काठमाडौँ गएर उठेछ। चुनाव त कसरी जितिन्छ हामीलाई थाहा छ कि भन्थे, हारे तिनले पनि, बुझ्नु हो त। त चुनाव त जतिसुकै जित्छु भनेर बाहिर मान्छेले फुर्ती लायो नि, आखिर त प्रतिस्पर्धा त जाने नै हो।
तर एमालेलाई यसपटक अलि अरूले तुलनामा गाह्रो देखियो,
अब यो यिनीहरूले यो चेन्ज नगरेका कारणले जति पाउने सिट हो त्यसबाट 25 सिट घट्छन् एमालेको
गाह्रो देखियो एमालेको। ठुलो पार्टी को बन्छ तपाईँको अनुमानमा?
होइन। ठुलो पार्टी त एमाले जो बन्ने थियो, थोरै मात्रै कार्यनीति र कार्यशैली चेन्ज गरिदिएको भए, थोरै नेतृत्व मात्रै नभएर अरू पनि छ कि त्यहाँभित्र चेन्ज गर्नुपर्ने कुरा अरू पनि छ।
नेतृत्व परिवर्तन गरिदिया भए भने त्यो नबन्ने चाहिँ भयो अहिले एमाले।
जस्तै चाहिँ तपाईँको ऐपछि जतिसुकै कुरा गरे नि, यो एमसिसीको बारेमा नि बोल्दैन एमाले होइन। एमालेलाई त एमाले कार्यकर्ताले त एमसिसी नि के हो भनेर सोध्छन्। अब तपाईँ राज संस्थाले जुन अस्ति वक्तव्य निकालेछ ऊ वक्तव्य के हो, यो हामी के हो? हिजो त हामी गणतन्त्रवादी भनेर चाहिँ हामी 48 सालसम्म आएपछि हामीले बदल्यौँ, बहुदलीय प्रतिस्पर्धा गर्ने भन्यौँ। मदन भण्डारीले नि 100वटा राजाहरू पाल्नभन्दा एउटा राजा पालेर केही फरक पर्दैन भनेर भने। हामी त्यसपछि त्यही संस्कृतिमा गयौँ होइन। संवैधानिक राजतन्त्र भनेर 47 सालमा संविधानै बनायौँ भनेर त तल त प्रश्न गर्छन् नि, बाहिर हल्ला नगरे पनि कम्युनिस्टहरूको त अलिकति फेरि मिलिटरी स्वभाव हुन्छ नि। त्यसो भएको हुनाले यसमा केही पनि छैन उनीहरूसँग जवाब।
भने एमाले पहिलो दोस्रो तेस्रो के?
अहिले रक्षात्मक छ एमाले।
पहिलो दोस्रो तेस्रो,
पहिलो त मेरो ख्यालमा यही होला, काङ्ग्रेसै होला।
पहिलो काङ्ग्रेस,
दोस्रो तेस्रोमा राजसभाको र एमालेको प्रतिस्पर्धा हुन्छ।
एमालेको प्रतिस्पर्धा भने प्रचण्ड त अझै पर जाने भयो होइन त।
किन प्रचण्डको त दुईको अङ्क आउँदैन प्रत्यक्षमा, अब समानुपातिकमा कति ल्याउँछन्, अब प्रत्यक्षमा आउने सिङ्गल अङ्कै हो प्रचण्डको त।
भनेपछि यो पटकको चुनाव त्यसकारण पनि मान्छेहरू डराएका छन्।
अब मधेसवादी दलमा पनि चाहिँ तपाईँको अलिकति यादव कुल चल्छ त्यहाँ, 4-5 सिट चाहिँ करिब करिब उसले ल्याउलान्, उपेन्द्रको आउल टोलीको आउला, अरू कसै कसैले मधेसवादी ल्याए एक एक सिट ल्याउलान्।
उपेन्द्र यादव
अरू चाहिँ तपाईँको समानुपातिकमा राजसभाको बढ्छ, प्रत्यक्षमा काङ्ग्रेसको बढ्छ।
प्रधानमन्त्री को होला त?
अनि प्रधानमन्त्री त यस्तो छ, प्रधानमन्त्री त अब देशमा अब बेइमानी नगर्ने हो भने प्रधानमन्त्री त गगन थापा जो हुन्छ, सबैले यो सोचे भने
तर ठुलो पार्टीको प्रधानमन्त्री बन्ने चलन छैन तपाईँले।
होइन। त्यो त्यही हुँदा त फेरि के हुन्छ भोलि भनौँ न, त्यो हुँदा यो हुँदो रहेछ,
त्यही हुँदा त अब तेस्रो पार्टी फेरि केपी ओली प्रधानमन्त्री बन्ने देखिरहेको छु म त,
त्यसो भयो भने यही हुन्छ फेरि होइन। तपाईँ त्यसो भयो भने नत्र लार्जेस्ट पार्टी जो हुन्छ त्यसलाई प्रधानमन्त्री बनाउन दिन पर्छ।
यही हुन्छ त्यसकै प्रधानमन्त्री
लार्जेस्ट पार्टी भनेर मात्रै नि हुन्न, भन्नु हो त। जस्तै हरेक कुरा तपाईँ स्कुलमा पढाउने बेला नि हामीले विज्ञापन निकाल्थ्यौँ कि अनुभवीलाई प्राथमिकता ग्राह्यता दिइनेछ भनेर, लोकसेवा आयोगमा पनि त्यही लेख्छ, अनुभवीलाई ग्राह्यता दिइनेछ भनेर होइन। सबै कुरा अनुभव चाहिने, देश चलाउने कुरा नयाँ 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 भनेर हुन्छ र तिनीहरूलाई त अनुभव गर्ने एक हप्ते अनुभवमा राख्नुपर्छ कि प्रतिपक्षमा राख्ने।
भनेपछि एक्सपिरियन्स खोज्नु पर्यो।
एक्सपिरियन्स खोज्दाखेरि कमसेकम नि नेवी सङ्घको सामान्य विद्यार्थीबाट 7 क्लास पढ्दाबाट त्यो प्रयोगशाला मतलब एउटा वर्कसपमा हुर्किँदै हुर्किँदै आएको मान्छे, 20 वर्षसम्म सांसद भएको मान्छे होइन, तपाईँको चाहिँ एउटा विचार लिएर बोकेर आएको मान्छे, एउटा पार्टीभित्र विद्रोह गर्न सक्ने क्षमता भएको मान्छे हुनाले यदि इमान्दारपूर्वक भन्ने हो भने सबै मिलेर गगन थापालाई चाहिँ गराउनुपर्छ के प्रधानमन्त्री त। यहाँ अब यो बालेन जस्ता मान्छेहरूलाई गराएर जनता, नेपाली जनता यस्ता छन्, सँगै बसेर रक्सी खाइदिए हुँदो, सँगै बसेर होइन हात मिलाइदिए हुँदो भन्ने चरित्र छ हाम्रो। अब चाहिँ तपाईँको उसले मलाई काम दिनुहोस् म भोट नदिनुहोस् भन्दै हिँड्छन् होइन, तपाईँको त्यस्तो छ। त्यसो भएको हुनाले अब के हुन्छ भन्न सकिन्न, त्यो कुरा त त्यो भविष्यको गर्भमा छ, जनताको हातमा छोडिदिउँ चुनावमा को फर्स्ट सेकेन्ड हुन्छ भन्ने कुरो।
यो यहाँको अनुमान हो।
यदि त्यसो भयो भने फर्स्ट भयो नि सेकेन्ड भयो नि गगन थापा आयो भने अहिलेको प्रधानमन्त्री गगन थापा हो, देशले खोज्ने त्यो हो। त्यही छ।
हस्, हेरौँ के हुन्छ।
हस्, नमस्कार,
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
नमस्कार, नमस्कार।